ती मेरी आमा चाहिँ त्यो ढोकामा आएर मेरो छोरालाई भेटाइदेऊ भनेर ठुला ठुला मान्छेलाई हात जोड्ने भने मेरो आमा हो, अरू भनेको कोही पनि होइन। छिडीको लागि अरूको पसलको ढोकाबाट मलाई पिरिक्क हेरेर यसरी दुईटा एउटा हातले बाई बाई गर्नुभएको थियो। त्यहाँबाट मेरो बुवाले मेरो लागि त्यो अन्तिम हात रहेछ, अन्तिम बाउ छोराको चाहिँ गन्तव्य रहेछ त्यो।
यहाँलाई सिद्ध्याउने मान्छे पनि छन्?
छन्, ती आफ्नै हुन् फेरि।
ओके, आफन्त नै?
आफन्त भन्दा मैले जसलाई माया गरेर राखेँ नि, जसको मैले विश्वास गरेँ धेरै, जसलाई म आफूभन्दा पनि धेरै माया गर्छु, जसले मलाई म हरेक त्यसको दुःखमा मलम बन्छु, खाना दिने जेलसम्म मात्र मेरो रहेछ त्यो मान्छे।
ज्यान मार्ने धम्की आयो, ज्यान जोगाउन गाडी चढ्यो।
एकदमै यो कुरा चाहिँ सत्य बोल्नुपर्छ। मैले म बाइकमा चढ्दाखेरि मलाई पिछा गरे मान्छेले धेरैले, होइन बरु आफ्नो गर्दन आफैले पक्रेर हुन्छ कि होइन, केही चिजले आफ्नोलाई चाहिँ छेद पुग्ने गरी यो संसार छोड्छु म, मैले त्यो पनि निर्णय चाहिँ बोकेको थिएँ।
आत्महत्यासम्मको सोच आइसकेको थियो। दुनियाँको भविष्य देख्ने ढोङ्गीले आफ्नो भविष्य देखेन त?
त्यो उहाँको बुझाइमा भर पर्ने कुरा हो, उहाँको विश्वास हो। छाती समाएर म होइन, म नेपाल आमाको कसम खाएर भन्छु, मैले विषय पारेको ग्यारेन्टी चाहिँ म दिन सक्छु, मैले गरेको छु, मलाई आत्मविश्वास चाहिँ म गर्न सक्छु। ए पावर पाउँछ लाएर निक्लियो होला भने अब मैले को चिनेको थिएन, मेरो त कानुनी यदि म निक्लिया भए त 35 दिनमै निक्लिन्थेँ होला नि। जन्मेर गल्ती नगर्ने त मान्छे हुँदैन नि, जसले पनि गल्ती गर्छ, को चाहिँ होला त गल्ती नगर्ने, म त खोज्दै हिँडिरहेको छु।
पक्कै पनि,
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
अब चाहिँ जाऊँ है। क्षमा प्रार्थी छु, धेरै दिन मैले कुरेँ नि, आज चाहिँ मैले धेरै बेर कुराएँ।
त्यो भाग्यले जुराउनुपर्छ।
पक्कै पनि भाग्यमा विश्वास गर्नुहुन्छ?
भाग्यको कारणले नै हुने यो सबै चिज हुने नै। आज तपाईँ त्यो ठाउँमा बस्न पाउनु, म यो ठाउँमा बस्न पाउनु, माथि छैटौँ दिनमा लेखेको भाग हो यो सब।
जे हुन्छ सबै अगाडि नै लेखान्त हुन्छ।
ए लेखान्त भन्दा पनि छैठौँ भन्छ हामीले चाहिँ, छैठौँ जुन जन्मेको 6 दिन पछाडि चाहिँ भगवान्ले चाहिँ आएर हाम्रो भाग्य लेखिदिन्छ भन्ने एउटा परम्परा रीतिरिवाज छ, त्यसलाई हामी विश्वास गर्छौँ। जुन दिन जन्म्यौँ त्यो दिनमै भगवान्ले माथिबाट लेखेर पठाइसकेका हुन्छ, तिमीले दुःख पाउनु सुख पाउनु, तिमीले यतिन्जेलसम्म बाँच्न पाउनु पहिला नै माथिबाट पहिल्यै नै त्यो लाल छाप भने जसरी छाप लगाएर आएको हुन्छ चाहिँ मलाई त्यो लाग्छ।
जस्तै चिना हेर्नु हुनेहरूले होइन, अथवा भनौँ न बाबाजी भनेर चिन्छौँ, अझ हामी गुरुजी भनेर चिन्छौँ होइन। अनि उहाँहरूले चाहिँ जब अरूको भविष्य हेर्नुहुन्छ होइन, अरूको दुःख देख्न नसकेर भनौँ न कता कता निको नभएका रोगीहरू यहाँको आश्रममा पुगेपछि निको भएका धेरै समाचार देखेको छौँ होइन। जब तपाईँको एक्सिडेन्ट भयो, जब तपाईँ रुँदै कुनै एउटा भिडियो पोस्ट गर्नुभयो, म त्यो पनि देखाउँछु अहिले, त्यहाँ दुई चारवटा के कस्ता कमेन्ट आएको थियो भन्दा चाहिँ दुनियाँको भविष्य देख्ने ढोङ्गीले आफ्नो भविष्य देखेन त?
एकदमै, त्यो उहाँको बुझाइमा भर पर्ने कुरा हो, उहाँको विश्वास हो। डक्टरले पनि आफूलाई क्यान्सर रोग लागेछ भने डक्टरले आफ्नो उपचार आफै गर्न सक्दैनन्, अरू डक्टर बाट गएर नै उपचार गरिन्छ भने म झाँक्रीले नि मेरो जिन्दगीको भविष्य मैले देख्न नसके पनि मेरो पनि गुरु छन् होला, मेरा कोही चेलाले देखे होला, तर पक्कै नै मैले त नदेखिकन त सामाजिक सञ्जालमा पहिल्यै त्यसरी मैले बोल्ने थिएन होला।
पक्कै पनि।
मैले त सामाजिक सञ्जालमा राजनीतिक नेतालाई कराउन छोडिसकेको थिएँ। त्यहाँपछि केही मेरा लासका पिता विनयजन बस्नेत जो कोही व्यवहारिक व्यवस्थापनका अध्यक्ष, उहाँलाई त मैले बकाइदा साथ भोइस म्यासेज गरेकै प्रमाण पनि छन् र मैले सामाजिक सञ्जालमा पनि लेखेको छु, अब केही गडबड हुँदैछ, अब पक्कै नै सब भनौँ न, मलाई हुनुभन्दा अगाडि 2-3 महिना अगाडिबाट सपना बिग्रिएको थियो र तर कसलाई पर्छ, न मलाई पर्छ न अरूलाई पर्छ, त्यो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ। र थाहा पनि थियो मेरो गाडी मैले बेच्नलाई केही दिन अगाडि म त्यो गाडी चढ्दिनँ भनेर गाडी पनि मैले सामाजिक सञ्जालमा मैले बिक्री गर्नको लागि कोही चढ्ने इच्छुक हुनुहुन्छ भने मेरो गाडी लिएर जानुहोस् आउनुहोस् भनेको थिएँ।
देखाएको थिएँ मैले।
जम्मा 1-2 लाख 4-5 लाखको कुरा नमिलेको कारणले गर्दाखेरि त्यो हुनु थियो, त्यहाँ हुनु थियो र त्यो लेखिएको थियो। त्यो गाडी पनि जम्मा 3 लाख 4 लाखमा कुरा नमिलेर रिटर्न आउनु कारणै मेरो लागि चाहिँ जिन्दगीमा फेरि पनि भनौँ न ठुलो बज्र आउँदैछ भन्ने मलाई थाहा थिएन, तर आयो, के गर्ने।
त्यहाँ तपाईँले एउटा शब्द भन्नुभएको थियो, मेरो दुश्मनीहरू खुसी हुँदैछन् होला, मेरा खुट्टा तान्नेहरूले अहिले हाँसिरहेका छन् होला।
हजुर, एकदम, एकदम।
यहाँका पनि खुट्टा तान्ने अनि यहाँका पनि दुश्मन छन्?
मेरो दुश्मन चाहिँ कस्तो खाले पर्यो भने मेरो काम र कार्यमा हेरेर जलस हुने, गर्न नसक्नेहरू मात्र मेरो दुश्मन हो। र मलाई मान्छे दुश्मन भएर मलाई त्यति डर लाग्दैन। परात्मा मेरो लागि दुश्मन नबनेदेखि बास पुग्छ मलाई। भगवान्ले कहिले पनि मलाई दुश्मन नठान्योस्। तर ती जति छन् मलाई मेरो काम कार्य देखेर जलस हुने, मैले हरेक मेरो कार्यहरू देखेर होइन रिसाउने, गरेको कार्यहरू देखेर मभन्दा अलिकति ठुलो हुन थाल्यो, मभन्दा अलि पपुलर हुन थाल्यो, यसले विश्व खाने भयो होइन, अब हामीले नसक्ने भयौँ, अब यस्तो बच्चाको खुट्टा ढोग्न जानुपर्ने भयो भन्ने सोच र विचार बोकेको, गलत मनसाय बोकेका मान्छेहरूलाई मेरो कमेन्टमा आएर नराम्रो लेख्ने, त्यही पनि कहिले पनि कमेन्ट यदि कुरा याद गर्नुहोस्, रियल आइडीबाट कहिले पनि कमेन्ट गरे हुन्न, फेक आइडीबाट अरूको फोटो राखेर फेक आइडीबाट त म नि जसलाई नै गाली गर्न सक्छु नि, तर त्यतिसम्म गिरेर चाहिँ म कसैलाई पनि नराम्रो गर्न चाहन्न।
यहाँको जीवनमा खुट्टा तान्ने मान्छे दुश्मन छन् या छैनन्?
दुश्मन भएन भने जिन्दगीमा मजा पनि आउँदैन। दुश्मन त चाहिन्छ रहेछ। त्यो दुश्मनले गर्दाखेरि नै अझै पनि मैले केही गर्ने जोस र जाँगर फेरि पनि नयाँ जिन्दगी बोकेर आएको जस्तो मलाई महसुस लागेको छ। त्यो दुश्मनको अगाडि अझै केही गरेर देखाउनु छ र दुश्मनलाई दुश्मन सम्झिन्न म, मेरो मित्र सम्झिन्छु, साथी सम्झिन्छु।
है,
त्यो दुश्मन मेरो लागि कुनै पाठ मलाई पढाउन आएको त्यो बाहुन बाजेले त्यो मानव कि पुराण भागवत सुनाउँदाखेरि मलाई कथा वाचन सुनाउनुहुन्छ भने उहाँहरूले मलाई भित्री रूपमा छुरा हानिराख्नु भएको छ। तर यो परात्माले मैले त केही गर्दिनँ, तर उहाँहरूलाई परात्माले नै ठिक पार्नुहुन्छ भन्ने मलाई त्यो लागेको छ।
लागेको छ। यो ठिक पार्ने कुरामा चाहिँ मनदेखि ल
हजुर एकदम
म जे सोच्छु आशा छ मलाई सत्य नै बोल्नुहुनेछ मनदेखि।
हस्, एकदमै।
मलाई पक्कै पनि यो पोडकास्ट मेरो मामा माइजू हजुरआमाले हेर्नुहुन्छ अमेरिकाबाट।
एकदमै।
जब मामा माइजू नेपाल आउनुभएको थियो अनि हजुरमुवाले भन्नुभएको थियो एकचोटि माइजूलाई प्रकाश गुरुबाट लग्दैन होइन।
हजुर, वाह,
अनि मैले भनेको थिएँ सोसियल मिडिया हेरेर जज नगर्नु कसैलाई पनि, त्यहाँ जाने बित्तिकै सबैजना कहाँ निको हुन्छन्, मैले भनेको थिएँ, झुट बोल्दिनँ म होइन।
एकदमै।
म आज निर्धक्क हुन सक्छु, तपाईँकोमा जो आउँछन् साँच्चै नै निको भएर फर्कन्छन्, निर्धक्क हुन सक्छु।
म मेरो जन्मदिनी मम्मीको कसम खाएर भन्न सक्छु, म पनि अर्को जन्म या लिनपर्छ, म पनि मान्छे हुँ, एक बार मर्नुपर्छ, सत्य कुरा गर्नुपर्छ। तर म पनि एउटा भगवान्लाई विश्वास गर्ने मान्छे हुँ। मबाट आएको मान्छेलाई मैले त्यो सामाजिक सञ्जालमा हालेको भिडियो कसैलाई लौ पैसा दिएर म यो भनिदेऊ न भनेर हालेको पनि होइन, कसैलाई तिमीलाई म मासु र भात खान दिन्छु भनेर हालेको पनि होइन। उनीहरू निको भएर खुसी साथले मैले बनाएको भिडियो हो। अब यो नेपाल कति नै ठुलो छ र, अब मैले आज तपाईँको भतिज त्यहाँ गयो, तपाईँको भतिज बिरामी छ भने मैले बिरामी छ भनेर हाल्छु, निको भएपछि भतिजले बिसो भयो बाबा भनेर मलाई गुरुबा भनेपछि मैले हालिदिने हो। अनि त्यहाँपछि समाजलाई त्यही म्यासेज छोडिदिनु, एउटाको मान्छे किनौला, दुईवटाको मान्छे किनौला, सयौँ लाखौँ त किन्न सकिँदैन नि। हजारौँको भिडमा ल्याएर एकजना न एकजनाले त चिने हुन्छ नि त्यो मान्छेलाई, होइन? अनि यो मान्छे त प्रकाश गुरुले चाहिँ यसो भन्न लगाएको, त्यो पनि मलाई कमेन्ट आएको छ। तर वास्तविकमा म छाती समाएर म होइन, म नेपाल आमाको कसम खाएर भन्छु, मैले विषय पारेको ग्यारेन्टी चाहिँ म दिन सक्छु, मैले गरेको छु।
है,
मलाई आत्मविश्वास चाहिँ म गर्न सक्छु, मान्छेको कतिसम्मको समस्याको समाधान गर्न सक्छु, मान्छेलाई कुन पद्धतिबाट कसरी चाहिँ उपचार गरेर चाहिँ उहाँहरूलाई निको हुन्छ भन्ने मान्छेलाई भनौँ न, अब एउटा खान पर्यो, लाउन पर्यो होइन, औषधिमूलकले के काम गर्छ, शरीरलाई के चिजले चाहिँ कमी छ त्यो हामी चाहिँ हेर्न सक्छौँ। कसैलाई पैसाको तनावले हुनसक्छ रोग, कसैलाई माया प्रेमबाट हुनसक्छ, कसैलाई घर परिवारले दुःख दिएको हुनसक्छ। त्यो दुःखमा हामीले एउटा मलम बनिदिएर नडराउ, हामी छौँ, परात्मा छ, केलाई डराउँछौ, समय आउँछ त। मर्नको कुरा भन्छ, मर्न त एक दिन यो संसार त छोड्नै पर्छ, किन डराउँछौ, अगाडि बढ, हौसला दिने हो हामी। मन्त्र हाम्रो त्यही हो, हौसला दिने हो, आत्मविश्वास बढाइदिने हो। र तन्त्र मन्त्र धामी झाँक्रीको कुरा गर्नुहुन्छ नि, एउटा धामी झाँक्री भने यो सती युगदेखिबाट चलेर आएको चलन हो नि यो त। आज प्रकाश भुजेलले काठमाडौँमा ढ्याङ्ग्रो ठोकेको होइन नि त, यो त बाउ बाजे जिजु बाजे तपाईँको हजुरबाजे तपाईँको बुवाले पनि अहिले पनि गाउँमा कुल पूजा गर्नुहुन्छ होला।
मै गर्छु।
अनि तपाईँ गर्नुहुन्छ। अनि हामी विश्वास नगर्ने, हामी त तपभूमिमा, हामी यो त शक्तिपीठ देवी देवताको त हेर्नुहोस् त, पूर्व पश्चिम उत्तर दक्षिण यी देवी देवताको सतमा बसेको मान्छे हौ नि हामी। वीर गोर्खाली कहिले पनि झुकेन नि, वीर गोर्खाली सबैजना भागे। भनौँ कि इन्डियामा पनि अङ्ग्रेजले शासन गर्यो, नेपालमा नगर्नु कारण के भने यहाँ शक्ति छ, यहाँ अरूको तोपले काम गर्दैन, यहाँ त गुलेलीले काम गर्छ हाम्रो नेपालमा। यहाँ गरे त सबै चिज थियो, तर नगर्ने मान्छे धेरै छन्, गर्नै दिँदैन। तपाईँले गरेको कार्यमा तपाईँलाई अवरोध गर्छ, खडा गर्छ, मैले गरे मलाई खडा गर्छ। अनि गर्ने कसले? नेताले देश बनाइँदैन भनेको छ, नेतालाई गाली गरेछ। देश त आफ्नो, नेपाल त आफै बनाउने हो। तपाईँले यस्तो आफ्नो बस्ने कोठा आफ्नो घर यसरी सजाउनुहुन्छ भने अरूलाई पनि सचेतना गर्ने, ए यसो गर न भन्नु तपाईँले सक्नुहुन्न भने फोहोरमा किन बस्नुहुन्छ, यसरी चाहिँ टेबल ल्याएर राख, नहोला, दुःख गर, कमाऊ खाऊ भनेर अरूलाई हामीले जानेको कुरालाई सिकाउने मात्र हो।
पक्कै पनि, पक्कै पनि।
अब झाँक्री हुँ म मात्र ठुलो यो नेपालको, मैले मात्र सक्छु भनेर म कसैलाई दाबी पनि गर्दिनँ। इच्छा लाग्छ हजुरको, अब भनौँ न आफन्तले विदेशबाट हेर्नुभएको रहेछ, अब प्रकाश भुजेल बा लैजाउँ, सामाजिक सञ्जाल हेरेको भरमा तपाईँले चाहिँ अब नलानु भन्नु पनि, तर एकचोटि हेरिहेर्नुहोस्। तर धेरैजना झुक्किएका रहेछन्, सामाजिक सञ्जाल हेरेर आउनु भएको रहेछ, तर यहाँ आउँदाखेरि चाहिँ वास्तविकै हो भन्ने चाहिँ अहिले धेरैजना छन्।
पक्कै पनि। एकजना पपुलर मान्छे, नाम नखोलौँ, हिजो कि अस्ति हाम्रो आउने भनेर क्यान्सल भयो नि त, हजुर एक्कासी जानुपर्ने थियो बाहिर कारणवश।
हजुर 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 हजुर
त्यो बेला चाहिँ एकजना पपुलर मान्छे होइन, उनले फोन गरेर दाइ प्रकाश बाबा आउँदै हुनुहुँदो रहेछ, मेरो श्रीमानलाई यस्तो यस्तो भएछ भेटाइदिनु न भन्दै हुनुहुन्थ्यो।
हजुर
एकदम पपुलर, अहिले पछिल्लो समय युट्युबको दुनियाँमा पपुलर छन् होइन। समय मिलेसम्म म तपाईँको आश्रम ल्याउने कोसिस गर्छु है त।
एकदमै एकदमै। कलाकारहरू त प्रायः जस्तो मेरोमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू, विदेशीदेखिबाट स्वदेशी, अहिलेका चलेका चलेका स्टार जतिलाई सबैलाई पूजा गरे जस्तो लाग्छ मलाई चाहिँ। मैले गरादशा फालेको चाहिँ छु। र नेता मन्त्रीहरूको पनि भन्नै पर्दाखेरि धेरैजनाको भविष्यवाणी नै गरिसकेको छु।
पक्कै पनि। भविष्यवाणी यत्तिकै गर्न सक्नुहुन्छ?
भविष्यवाणी यत्तिकै भनेको अब हेरेर त भविष्यवाणी हुँदै हुँदैन होइन। अब तपाईँको चाहिँ उसको र मेरो मिल्न पर्यो, जस्तै ग्रह नमिलिकन त केही हुँदैन नि। बोलेको शब्दमा सरस्वतीले बास गर्नु पर्यो कि भनेको चाहिँ भगवान् पिर्न मान, म त मन्त्री बन्दैछु, मन्त्री बन्छु कि बन्दिनँ गुरु भनेर कसैले सोध्यो भने तथास्तु तिमी बन्छौ, पिर्न मान, तर यो बाटो अपनाऊ है भनेर बाटो देखाइदिने हो नि। अब ऊ चाहिँ मन्त्री बन्छु भन्दै मैले मन्त्री बन्छ भन्दै ऊ कामै नगरिकन लट्ठो पारेले हिँड्यो भने त कहाँबाट मन्त्री बन्नु, बन्दैन।
पक्कै पनि,
हामी भविष्य आफ्नो पनि हेर्न सक्छु भनेर दाबी गर्दैन, अरूको पनि भविष्य यसो गर्न सक्छु भन्दैनौँ, तर बोलेको वचन चाहिँ पुग्छ।
पक्कै पनि। मेरो के छ भविष्य? झट्ट हेर्दा।
झट्ट हेर्दा यसो हेर्दा हिन्दीको हिरो जस्तो, साउथ मुभीको हिरो जस्तो होइन, अलिकति भनौँ न हाइटले चाहिँ अलिकति धोका दिएको हो कि जस्तो लाग्छ। जे होस् अरूलाई बोलेर, अरूलाई भनौँ न बोलेर अरूसँग भिजेर काम गर्नलाई चाहिँ अरूभन्दा ट्यालेन्टै देख्छु म।
Thank you so much. Photo हेरौँ ल एकचोटि।
हजुर हुन्छ।
यो फोटो मैले किन पनि गरेँ भन्दाखेरि चाहिँ हामीलाई माया गर्ने पनि धेरै हुन्छन्, धेरैले प्रकाश भुजेलले पैसा बोरामा कुम्ल्यायो भने पनि धेरै छन् होइन।
हजुर छन् छन् छन्।
यो कुन टाइमको फोटो थियो?
यो दसैँको ट्यामको फोटो थियो, जो कोही काठमाडौँको अत्यधिक सडकहरूमा घरबार नभएका पशुपतिका मन्दिरहरूमा, यता गुचेश्वरीमा, तपाईँको चाबेल गणेश मन्दिर होइन, कोटेश्वर अत्याधिक, यता बालाजुतिर बस्ने, रोडमा बस्ने आमा बुबाहरू, यी साना साना भाइ बहिनीहरूको चाहिँ हामीले दसैँ मान्छौँ भने उहाँहरूले नि मान्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि मलाई टिकटकबाट आएको दान भनौँ, टिकटकबाट मानव सेवाबाट आएको पैसाले चाहिँ मैले यसरी खाना खुवाएको रोडमा।
प्रकाश भुजेलले पैसा बोरामा मात्र कुम्ल्याउँदैन।
प्रकाश भुजेल प्रकाश भुजेलले बोरामा यदि कुम्लाएको भए सायद आज काठमाडौँमा ठुला ठुला घर हुन्थ्यो होला।
इक्जाम्पल।
म दिनदुखीलाई दिएर अरूलाई खुवाएर आनन्द लिने मान्छे हो।
पक्कै पनि।
हजुर।
यो अलिकति भावुकता छ। प्रकाश भुजेल यति सुन्दर परिवार, एउटा सुन्दर परिवारको खुसी र परिवारको जीवन उजाड पारिदियो प्रकाश भुजेलले। दुवै पनि कति निष्ठुरी भइदिए। त्यति साना लालाबालाको बुवा मम्मी शब्द नै खोसिदियो। कालो दिन।
पक्कै नै त्यो परिवारभित्र मात्र कालो दिन थिएन कि मेरो लागि पनि त्यो दिन कालो थियो। र मैले त्यो दिनलाई के भनेर सम्झिरहेको छु भने त्यो समयमा हैन, कुनै दिन मैले त्यो जुन दिन उहाँहरू बित्नु भएको समय र त्यो महिनालाई चाहिँ कुनै दिन त्यो महिनामा चाहिँ म कहिले पनि खुसी हुन सक्दिनँ। किनकि मेरो बुवा जसरी बित्नु भएको छ हैन, मलाई माया गर्ने बुवा, त्यस्तै मैले यो परिवारलाई पनि सम्झेको छु र दुईटा छोरीहरूको लागि केही सोचिरहेको छु। हुन त एक दिन मर्नुपर्छ, मैले झुटो आश्वासन दिनु हुँदैन त्यो दुईटा बच्चाको लागि। मैले आश्वासन भन्दा पनि मैले गर्नुपर्ने कर्तव्य र मैले गर्नुपर्ने यो दुईटा बच्चाको लागि चाहिँ म मानव सेवा, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले सोचिरहेको छु। यो दिनलाई सम्झिँदाखेरि अहिले पनि मलाई सास रोकिएको जस्तो महसुस हुन्छ। मैले जिन्दगीमा कहिले पनि माफ नपाउने कुरा चाहिँ गरे जस्तो लाग्छ होइन, त्यो एक्सिडेन्ट भए जस्तो लाग्छ। तर बेला बेलामा सम्झिन्छु, मान्छेहरूले भन्छन् एक्सिडेन्ट भने त्यो भव्यतव्य हो, जाना जानी कसैले आफ्नो घर भत्काउन चाहन्छ र कसले आफूले जाना जानी गाडी लगेर ठोक्काउन चाहन्छ र होइन, त्यो एउटा भव्यतव्य हो। त्यसलाई त्यसरी सम्झिरहेको छु र खान लाउन दिउँला, ठुलो मान्छे बनाइदिउँला, डक्टर बनाइदिउँला भनेर म झुटो आश्वासन दिन चाहन्न होइन। मृत्यु सत्य हो होइन, त्यो झुटो हुनसक्छ, भनौँ न मानव कि दिउँला खुवाउँला भन्ने झुटो हुनसक्छ, मृत्यु सत्य हो। मृत्यु पैसाले किन्न पाउँदैन। समय आएपछि यो संसार सबैले छोड्नुपर्छ। यो संसार कसैले पनि आजभरि जिन्दगी ल्याएको छैन, कसैले पनि लाल पूर्जा जस्तो लाल छाप लगाएर ल्याएको छैन। हामी भाडाको घरमा आएर बसेका छौँ। यो संसार छोड्नुभन्दा केही कर्म गर्छु भनेर अगाडि बढिरहेको हुँ। बाटामा त्यस्तो भयो, त्यो दिनलाई सम्झेर दुःख लाग्छ। जहाँ भए नि उहाँहरूको वैकुण्ठमा बास होस्।
के भएको थियो यो दिन?
त्यो दिन म सम्झिन नसक्ने एकदमै। म घरबाट त्यस्तै 10-11 बजीतिर हिँडेको थिएँ, त्यहाँ पुग्दा 12 12:30 परेको रहेछ। ठ्याक्क त्यो पुल बिचमा गइसकेपछि एउटा गाडीले उहाँहरूलाई गाडीले पेलिदियो, एउटा स्कुटरले छेकट मारिदिइसकेपछि अब उतापट्टि गयो भने एउटा त्यो ट्राफिकको यस्तो के भन्छ त्यो डम्बेल कि के, त्यो गाडीले डिभाइडरमा हान्न खोज्यो त्यो गाडीले।
डिभाइडर।
अनि मेरोपट्टि चाहिँ अर्को स्कुटरले छेकट मारिदिइसकेपछि उहाँ आत्तिएर मेरोपट्टि लाइनमा आइदिएर अगाडि गाडीमा छोयो। त्यहाँ छोइसकेपछि एकछिन अन्धकार भएँ, एकछिन मैले बचाउन खोज्दा खोज्दा पनि सक्दै सकेन। त्यहाँनिर मैले आफ्नै जिन्दगी पनि गए गएस् बरु भनेर मैले उहाँहरूलाई बचाउनको लागि मैले होइन पुरै आफ्नो साइड पुरै च्यापेँ। च्याप्दाखेरि नि सकिनँ। एक्कासी ढ्वाङ्ग आवाज आयो। आवाज आएपछि म तल पुगेको थिएँ। दुईवटा तिनवटा टायर पड्केर पुरै धुलै धुलो भएको थियो। बाहिर निक्लेँ, हेर्न सकिनँ मैले त। म जस्तो व्यक्तिले त्यस्तो मबाट कुनै पनि एउटा किरा त नकुल्चोस् भन्ने मान्छेले दुईजना त्यस्तो भएपछि म हेरेँ। हेरेपछि दुईवटा भाइहरूले त्यहाँ टिपटाप गरे होइन, गाडी साडी बोलाएर के गरेर हालेर पठाउनु भयो। म अलिकति माथि गएँ, माथि गएर दायाँ बायाँ हेरेँ। एकदमै त्यो दिन चाहिँ कस्तो लाग्थ्यो नि, मान्छे कराए पनि मलाई चाहिँ कहाँ कहाँ कराएको जस्तो लाग्ने, के के भनेको जस्तो लाग्ने। एकजना भाइले आएर मलाई पनि मेडिकलसम्म लगेर डिस्चार्ज त्यो के भन्छ औषधि सौषधि गरिदिनु भयो। अलिकति घाउतिर हाततिर कोतारिएको थियो। त्यहाँबाट सिधै ग्रान्डी हस्पिटलमा कल गरेँ। मान्छे चाहिँ बितिसक्यो भनेपछि अब म कानुनलाई चाहिँ कानुनबाट जानुपर्छ। मैले यो अब नहुनु भइसक्यो, अब मलाई चाहिँ जे सजाय दिन्छ कानुनले दिन्छ भनेर म गएँ। त्यो बिचमा धेरै फेक मिडियामा बज्यो, कहिले मृतकको पेटमा चाहिँ बच्चा छ भन्ने, लाइसेन्स छैन भन्यो, फरार भन्यो। तर
तपाईँसँग लाइसेन्स पनि थिएन अरे, ओभर स्पिड पनि अरे होइन, थियो लाइसेन्स?
मसँग त नेपाल सरकारले दिएको लाइसेन्स बकाइदा छ त नि, नभइदिएको भए त सायद होइन।
किन भागे त भन्ने पनि प्रश्न आएको थियो कि आखिर किन भागे हुन त त्यो टाइममा त अनकन्सियस होइन्छ होइन,
अब यस्तो हुन्छ, अब तपाईँ पनि कुनै दिन गाडी चढाएर हिँड्नुहोस् होइन, होइन होइन, त्यो दिन त नआयोस्।
त्यो दिन नआओस्,
बाई the way तपाईँलाई पनि त्यो भयो भने त्यो सिचुएसनमा चाहिँ तपाईँ त्यहाँ बस्नुभयो भने तपाईँलाई पनि त्यहाँनिर बित्ने त बित्यो, तर हामीलाई पनि त्यहीँ राखेर गाडीमा राखेर जलाउने नेपालीहरूको चाहिँ यस्तो बानी छ कि अहिले ड्राइभरलाई चाहिँ जलाइदिने क्या, बाँधेर भित्र राखेर जलाउने, कुटी कुटी मार्ने, यातना दिई दिई मार्ने त्यो छ क्या।
पक्कै पनि।
जाना जानी कुनै ड्राइभरले पनि मान्छे चाहिँ मार्दैन, यो कुरा ढुक्क हुनु। त्यहाँनिर लगभग 5 मिनटमा 300 जनाभन्दा माथि थुप्रिनु भएको थियो। त्यहाँ मेरो मात्र एक्सिडेन्ट होइन, त्यहाँ चाहिँ जोडी जोडी जहिले पनि त्यही ठाउँको एरियामा त्यहाँ गएर सोध्न सक्नुहुन्छ, जहिले पनि त्यहाँ चाहिँ त्यो रोडमा चाहिँ मान्छे प्रकाश भुजेलको गाडीले मात्र ठोकेको थिएन कि त्यहाँ त जहिले पनि त्यहाँ चाहिँ ठोक्किने भएको कारणले गर्दाखेरि त्यहाँलाई विशेष नेपाल प्रहरी, ट्राफिक प्रहरीलाई पनि त्यो बाटोमा चाहिँ एकदमै होइन बरु बेला बेलामा चेक जाँच गर्दाखेरि गर्ने कुराहरूमा चाहिँ राम्रो गरिदिनको लागि अनुरोध गर्छु। त्यो बाटो वास्तविकमा अलि डेन्जरै बाटो रहेछ।
अलि ओभर स्पिड न्युज आएको कुराहरू न्युजको कुरा गरौँ न अझै। ओभर स्पिड थियो अरे हजुरको गाडी होइन, अनि सम्पत्तिले मात्तिएको, जानी जानी मान्छे मारे यसले, यही टाइपकाहरू कमेन्ट अथवा न्युजहरू देखिरहेको थिएँ क्या मैले चाहिँ।
होइन, तपाईँले त त्यति मात्र सुन्नुभएको रहेछ, त्योभन्दा बेसी थियो नि। म जेलमा सुन्धारा कारागार जेलमा बस्दाखेरि भित्रै ढ्याङ्ग्रो ठोके पनि भने नि, त्यो सुन्नु भएन? मलाई सिद्धाउने लागेको हो नि त, सिद्धाउनु तपाईँको प्रकाश भुजेल फरार भनेर भनेको रहेछ। नेपाल प्रहरीले त पक्रेको होइन प्रकाश भुजेललाई। प्रकाश भुजेल त खुदै बौद्ध प्रहरीमा गएर सोद्धाखेरि नि हुन्छ कि म त खुदै सिलिन्डर गर्न म आफै चौकीमा गएको छु, म आफै चाहिँ चोटामा गएर मैले चाहिँ यस्तो गरेँ हुँ भनेर म गएको छु। अनि त्यहाँपछि त मान्छेले भन्न त भनिहाल्छ नि, ओभर स्पिड भन्छ। ओभर स्पिड भनेको नेपालको त 100 भन्दा माथितिर हुनु पऱ्यो नि त, 50-60 त होइन, मान्छेले त मामुली दौडाइरहेको हुन्छ। लगभग मेरो गाडी त्यतिखेर 35बाट 40 थियो जम्मा, 40 होइन, त्यति स्पिड पनि स्पिड होइन नि त, त्यो त बिस्तारै हिँडेकै भयो, आफ्नै तरिकाले हिँडेको थिएँ होइन। अब बाई the week तपाईँ हिँडिरहेको मान्छेलाई म खुट्टामा चाहिँ छिर्की लगाइदियो भने तपाईँ त लड्नु विकल्पको बाहेक केही हुँदैन। मलाई त्यही भएको, म आफ्नो ध्यानले गाडीमा दुईवटा भाइ थिए, गफ गर्दै गर्दै गएको थियौँ हामी, आफ्नो आश्रम छेउछाउ पुग्न लागेको थिएँ। एक्कासी केही आएर ठोकिएको जस्तो महसुस भयो होइन, मानव कि एकछिन हात छेउ गरेको हो, हाई गरेको भरमा चाहिँ जिन्दगी तरसनरस भयो मेरो।
पक्कै पनि। धेरैजनाले चाहिँ पावरको खेल हो प्रकाश भुजेल निस्किनुमा, पैसा कति खुवायो खुवायो सुनिन्छ कि।
अब यस्तो छ, पावर भनेको अब मेरो कोही पनि छैन, म सिङ्गल वानली वान आर्मी हो। मैले पावरकै कुरा गर्नु पऱ्यो भने मैले भनौँ भने म कसैसँगको नोकरी चाकरी गर्न म कसैलाई ढोक्न जान्न। मेन कुरा मेरी जन्मदिने आमाको फोटो देखाउनु भयो पछाडि, मैले यी आमाको खुट्टा बाहेक अरूको खुट्टा म त्यति ढोक्न चाहन्न, चाहे मभन्दा ठुलै गुरु भए पनि क्या। र पैसा भन्नुभयो, मलाई उल्टो चाहिँ मान्छेले भेट्न आउनेले कसैले 10,000, कसैले 20,000, कसैले 50 लाख, मिडियाले शुद्ध 50,000 हालिदिएको छ। नाम पनि भन्छु म, रेड अनलाइन टिभीका चाहिँ प्रोपाइटर हुनुहुन्छ हाम्रो होइन, सुरज पराजुली, उहाँले रु 50,000 रुपियाँ गुरु तपाईँ निक्लिनको लागि यो मेरो सहयोग हो, तपाईँसँग पैसा छैन मलाई थाहा छ, मसँग भिच्ने मान्छेलाई मात्र थाहा हुन्छ कि प्रकाश भुजेलसँग के छ भनेर। त्यो बाहिर बसेर अर्काको तुलना गर्ने मान्छेहरूको कुरा गरेर हुँदै हुँदैन नि। वास्तविकमा म त वास्तविकमा बाँड्ने मान्छे हो, म लिने नै होइन, लिए पनि मैले त दिएको त देख्दै देख्दो रहेछ नि, यहाँ लिएको मात्र देख्दो रहेछ, भुजेलसँग मात्र पैसा रहेछ। अहिले पनि ए पावर पाउँछ लाएर निक्लियो होला भने अब मैले को चिनेको थिएन, मेरो त कानुनी यदि म निक्लिया भए त 35 दिनमै निक्लिन्थेँ होला नि होइन, 2 महिना 14 दिन त म त त्यहाँ बस्ने थिइनँ, 2 महिना 14 दिन बस्ने बनाएँ नि त यहाँ एक दुईजना नेताहरूले मलाई बनाए, पावर लगाए उहाँहरूले, त्यसलाई सडाउनै पर्छ, त्यसलाई भित्र राख्नै पर्छ, त्यो एकदम बढी भएको थियो भन्ने पनि भने रे, त्यहाँभित्र आएको थियो 2-3 चार हल्लाहरू, कुन कुन नेता भनेर नेताको नाम तोक्दिनँ म, एक दुईजना अभियन्ताहरूले पनि फोन गरेका रहेछन् त्यहाँनिर।
बनाए? ओके।
ठिक छ, मलाई राखेर के पाउँछौ होइन, एक दिन त म निक्लिन्छु होइन भन्ने मलाई त्यो विश्वास थियो जिन्दगीमा।
यहाँलाई सिद्ध्याउने मान्छे पनि छन्?
छन्, ती आफ्नै हुन् फेरि।
ओके, आफन्त नै?
आफन्त भन्दा मैले जसलाई माया गरेर राखेँ नि, जसको मैले विश्वास गरेँ धेरै, जसलाई म आफूभन्दा पनि धेरै माया गर्छु, जसले मलाई म हरेक त्यसको दुःखमा मलम बन्छु, खाना दिने जेलसम्म मात्र मेरो रहेछ त्यो मान्छे। म त्यो एक्सिडेन्ट परेर म चौकीभित्र गएपछि त म एक्लै रहेछु, मेरो परिवार बाहेक अरू कोही पनि देखेन।
कोही रहेनछ।
आफ्नो भन्ने जति जति त सबै मलाई त उल्टो पैसा माग्ने मात्रै थियो भित्र पस्दा। तपाईँको केस म मिलाउँछु, यस्तो गर्छु उस्तो गर्छु। अब केस मिलाउनको लागि मैले के गरेको छु र? सवारी ज्यान हो होइन, गाडीले मान्छे गाडीमा आएर मान्छे ठोक्कियो, अब बित्नुभयो होइन, पीडित परिवारलाई खुसी नै बनाएको छु। नेपालको संविधानले दिएको कुरामा म टेकेरै बसेको छु होइन। म यदि भागेको थिएन, म कहीँ गएको थिएन, मैले कारबाही हुनुपर्छ नि, अरूलाई जस्तो कारबाही होस् मलाई नै होस् भनेकै थिएँ। मलाई चाहिँ हुनै हुन्न भनेर मैले भनेको छैन। जे हुनु अब भइसकिहाल्यो। अब यो कुराहरूलाई मैले चाहिँ बिर्सिँदै गएको छु। हजुरले फेरि सम्झाइदिनु भयो, यो कुराहरूलाई चाहिँ इन्डिङ गरौँ होला सायद।
पक्कै पनि।
मलाई त त्यो दुईवटा छोरी छन् बिचरा, मेरो शुद्ध घरमा दुईवटा, एउटा छोरा एउटा छोरी छ, तिनवटा छोरी र एउटा छोरा भएको छ। त्यो छोरीहरूले ठुलो भएपछि मेरो बुवा र आमा मार्ने मान्छे भनेर मलाई भन्यो भने जिन्दगीमा बाँचेको केही सहारै रहँदैन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। गाह्रो हो, अरूले जज गर्न जति सजिलो छ त्यति सजिलो छैन।
होइन, जज त गरिदिइहाल्छ नि, तपाईँ र मेरो जिन्दगीको जज अहिले जसले नै गर्न सक्छ।
पक्कै पनि।
एकछिन टाढाबाट बसेर रे यो मान्छेहरू त यस्तो हो त्यस्तो हो होइन, यो मान्छे यो हो। मान्छेको छेउमा एउटा कस्तोसम्म मैले साथीभाइ भेटेँ भने मेरो मोबाइल मेरो घरमा हुन्छ, प्राइभेट नम्बरमा फोन आउँछ, म उठाउँछु, टक्क उठाउँछु, ए प्रकाश कहाँ हो? म घरमा दाइ। यहाँ आइज त। कहाँ दाइ? हायत होटेलमा। गयो, त्यहाँ त 50-60 जना वरिपरि मान्छे हुन्छ क्या। अनि मलाई देखेर हाँस्छ, ग्वालाल हाँस्छ। अनि म घरमा आएर फेरि बस्छु, सोध्छु। अनि केही साथीहरूले मलाई फोन आउँछ, हामीलाई त लाउड गरेर ठुलो स्वरले सुनाइरहेको थियो, तिमीलाई त त्यो फलानाले त आइज भन्दा आउने, जा भन्दा जाने, बस भन्दा बस्ने, तत्तर म गर्दो रहेछ है, के भ्यालु भयो त प्रकाश भुजेलको भनेर फलानाले उचाल्छ मलाई। अनि म त्यो मान्छेलाई भन्दिनँ। अनि अर्कोचोटि फोन आउँछ, त्यो मान्छेको ब्ल्याक लिस्टमा राखिदिन्छु म नम्बर, ब्ल्याक लिस्टमा राखिदिन्छु। अनि त्यो मान्छे मेरो लागि खतरनाक दुश्मन हुँदो रहेछ, किनकि उसले बोलाएको ठाउँमा गएन नि त, उसको चरित्रकला थाहा पाएँ अरूबाट, ब्लक गरिदिएँ मैले। अनि प्रकाश भुजेल यस्तो हो त्यस्तो, समाजलाई उचाल्ने पछार्ने कमेन्ट लेख्ने त्यस्तै खालि होइन, यो फलाना त यस्तो हो त्यस्तो हो होइन। अब मान्छेलाई जन्मेर गल्ती नगर्ने त मान्छे हुँदैन नि, जसले पनि गल्ती गर्छ।
पक्कै पनि,
को चाहिँ होला त गल्ती नगर्ने, म त खोज्दै हिँडिरहेको छु। पैसै नलिने ठाउँ छ अरे कि यहाँ काठमाडौँतिर कहाँ रहेछ, त्यहाँ पनि खोज्दै हिँड्दैछ। अचम्म अचम्म कुराहरू गर्छन् मान्छेले, त्यो कुराको पछाडि लाग्दैन, म काम र कार्यलाई निरन्तर दिइरहेको छु।
पक्कै पनि। तर सकाउन, यहाँलाई सकाउन खोज्ने होइन, अथवा यहाँलाई कहिलेकाहीँ यस्ता धम्कीहरू आए, लाइक ज्यान मारा धम्कीसम्म आएछन्?
आउँछ, आएको छ, छ छ।
आएको छ?
म गाडी चढ्नु कारणै मेरो सेफ्टीको लागि चढे हो। म ऋण गरेर चढेको। फेरि प्रकाश भुजेलले चाहिँ ढ्याङ्ग्रो ठोकेर कमाएको पैसा होइन है त्यो चाहिँ, फेरि समाजलाई त्यो पनि बुझाइदिनु होला। दुईवटा तिनवटा ब्याङ्कमा मेरो ऋण छ है। अब तपाईँहरूले यदि साँच्चीकै त्यहाँ जानुहुन्छ भने याङ्रीमा फाइनेन्समा छ लगभग 40 लाख जति छ, अनि तपाईँको माता भवानीमा छ 30-40 लाख छ, अनि अहिले के नयाँ ब्याङ्क खोलेको छ त्यसमा 40 लाख, लगभग यताउति गर्दाखेरि 1.5-2 करोड त मसँग ऋणै छ।
ज्यान मार्ने धम्की आयो, ज्यान जोगाउन गाडी चढ्यो।
एकदमै यो कुरा चाहिँ सत्य बोल्नुपर्छ। मैले म बाइकमा चढ्दाखेरि मलाई पिछा गरे मान्छेले धेरैले। मसँग बाइक थियो एउटा, म त्यो बाइक चाहिँ मान्छेलाई गिफ्ट दिएको मैले। मलाई चाहिँ बाइक मलाई धेरैजनाले भन्यो तपाईँ जस्तो जे भए पनि सानो गाडी भए पनि चढ्नु, तपाईँलाई खतरा छ, तपाईँ त नेपालको पपुलर भइसक्यो, अब तपाईँलाई त मान्छे पछि लागिसक्यो, तपाईँलाई भोलि बाटामा सिद्धाउन सक्छन्, धाक धम्की मलाई त पार्टीगतबाट पनि आएको छ, गुन्डागर्दीबाट पनि धेरैले गरेको छ। मेन त गुन्डागर्दीबाट पनि आएको छ।
यो पैसा असुलीहरू हो
एकदम माग्छ, मलाई माग्छ।
गाह्रो छ है।
के भन्छन् भने अब उनीहरूले चाहिँ सिधै आएर पैसा माग्न सक्दैन, उनीहरूले चाहिँ फलानु ठाउँमा मन्दिर बनाउन, फलानु ठाउँमा चाहिँ चौतारी बनाउन, फलानु ठाउँमा गुम्बा बनाउन भन्छन्। अनि तर पैसा दियो तर गुम्बा पनि बन्या हुन्न, त्यहाँपछि मन्दिर बनाउन भनेर दिया हुन्छ, मन्दिर पनि बन्या हुन्न त्यो चाहिँ। अनि पछि किन यस्तो बनेन भने दाईहरूले चाहिँ रोक्नु भएको छ यो काम भनेर धेरैले चाहिँ मलाई त्यसरी समाजसेवा गर्छु भनेर कतिले लिएर जान्छन्। तर त्यो पैसाहरू मैले राम्रो ठाउँमा चाहिँ सदुपयोग भएको देखेको छैन। पक्कै नै मलाई साथ दिने व्यक्तिहरू अलिकति राम्रा राम्रा मैले पछिल्लो समयमा राखेको छु। उहाँहरूले पक्कै नै त्यो मेरो भनौँ न एउटा रफ्तार, म त्यो लक्ष्य बोकेको छु, त्यो लक्ष्य पुरा हुन्छ या हुँदैन त्यो थाहा छैन।
सो डर लाग्दैन यो ज्यान मार्ने धम्कीहरू आइरहँदाखेरि?
के को डर? मान्छे हो, मानव कि म डन हुँ। एकछिनको लागि सम्झिनुहोस्, प्रकाश भुजेल डन। तपाईँको घरमा म आएँ, मैले तपाईँको परिवारलाई चाहिँ कुटपिट गरेँ, अनि म चुइँ चुइँ पछाडि फर्केर हिँड्छु, तपाईँको हातमा चाहिँ धारिलो हतियार छ, तपाईँ चुप लाएर बस्नुहुन्छ डनलाई देखेर?
प्रतिकार त गर्छु।
प्रतिकार त डनलाई पनि दिनुहुन्छ त, डनका पछाडिबाट त तपाईँले पनि। हो, डन कोही पनि छैन यहाँ। डन परात्मा डन हुन्, ईश्वर डन हुन्, होइन? कोही पनि डन, को डन? 72 सालको भुइँचालोमा नभाग्ने को छ ज्यान बचाएर? को छ?
त्यो चाहिँ हो।
को छ यहाँ? को चाहिँ साधु सन्त मन्त दिखुनबाट ल्याएर यहाँ मै हुँ भन्ने बाबा दिखुनबाट ल्याएर यहाँ चाहिँ ठुला ठुला मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्री को नभाग्ने छन्? सबै आफ्नो ज्यान बचाउनको लागि त भाग्नुपर्छ। कोही पनि डन छैन यहाँ, कोही पनि पावरफुल छैन। मन्त्रीकै कुरा गर्नु पर्दाखेरि पनि राति सुतिरहेको मन्त्रीको पद गएर भोलिपल्ट चाहिँ सर्वसाधारण बन्या हुन्छ। को छ त यहाँ? कोही पनि छैन। यो एकछिनको लागि झलक फिल्म, मानव कि फिल्म हो जिन्दगी। तपाईँले त्यो तरबार नक्कली छ्वा स्वाट झिकेर झ्वाट काटे हुन्छ नि, अनि काटिसकेको हुन्छ, भोलिपल्ट तपाईँ त हिँडिरहेको हुन्छ फेरि अर्को मान्छे यो त काटेको थियो त, फिल्ममा काटेको हो, पर्दामा काटेको हो, रेलमा कसैले कसैलाई मार्न पनि सक्दैन, कोही डन पनि छैन, नियम र कानुन छैन। बसिरहेछ नि त मान्छे, कोही 10 वर्ष, कोही 20 वर्ष, कोही 15 वर्ष जेल बसिरहेछ त मान्छे छैन। कानुन छ, नियम छ, होइन? कानुन उल्लङ्घन गर्नु भएन, हामीले लेखेको कानुन हो। हामी त्यो कानुनमा रहेर काम गऱ्यौँ भने न तपाईँलाई काँडाले कोर्छ न मलाई काँडाले कोर्छ। हामी आफैमा आफैमा सबैमा शक्तिशाली छौँ भनेर हिँड्नु पऱ्यो। अर्काको कुरा गर्नु भएन नि। प्रकाश भुजेल भएर चाहिँ अनि तपाईँको कुरा गर्ने, अर्काको कुरा गर्ने, फलाना, मेरो कुरा म आफैले अध्ययन गरेर बस्ने हो कि।
पक्कै पनि।
कहाँ हकिजमको कहाँनिर चाहिँ अब त्यो के के भन्छ, अब मानव कि अब साइन्टिस्टहरू के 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 साइन्टिस्ट छ नि त, धेरैजना नाम गरेको छ नि। कोही अब आफैमा अस्वस्थ हुनुहुन्थ्यो, कोही सिजलरको बिरामी हुनुहुन्थ्यो होइन आफैमा। अब उहाँहरूलाई त बाउला साबित गरे हो नि त समाजले त पहिला त। अहिले उहाँहरूकै किताब पढेर यहाँनिर चाहिँ साइन्स बनिसके कतिजना, प्लेन उडाइसके, हेलिकप्टर तोप बनाइसके, अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। अब हामी पहिलाकै कुराहरूलाई लिएर झगडा गर्ने, पहिलाकै ए फलाना तेरो दुश्मन, यो तेरो फलाना, यसले सिद्धाउँछ भनेर डराएर चाहिँ यो समाजमा अहिलेको बेलामा चाहिँ म चाहिँ हिँड्न मन लाग्दैन।
पक्कै पनि। तर घात चाहिँ आफन्तबाट धेरै हुन्छ, आफ्नो नजिकको मान्छेबाट।
दुश्मन खोज्न त कहीँ जानै पर्दैन नि। त्यत्तिकै मरेका थिए र कुम्भकर्ण, त्यत्तिकै मरेका थिए र रावण। रावण मर्नुको कारण म आज भन्दैछु नि, रामको साथमा लक्ष्मण थिए भने रावणको साथमा विभीषण चाहिँ फेरि रामसँग आएर मिलेका थिए। अनि ब्रह्माले दिएको अमृत नाभेलीमा थियो। रामले त जतिचोटि चाहिँ तन्कै तन्कै बाण पठाए पनि उहाँको त शेष टाउको काटिन्थ्यो, फेरि जोडिन्थ्यो। राम त तर्सिसकेका थिए रावणदेखि। ओहो के गर्ने त, विभीषण सर आएर ब्रह्माले दिएको चाहिँ अमृत चाहिँ नाभेलीमा छ, त्यहाँ चाहिँ बाण हान्नुहोस् त अनि रावण मर्छ भनेपछि अनि रावणलाई त्यहाँनिर बाण हान्दा मरेका थिए भने आफ्नो मान्छे तपाईँको साथमा छैन भने तपाईँले केही गर्न सक्नु नि हुन्न। पराईले त तपाईँलाई जे पनि गर्न सक्छ र आफ्नो मान्छे अरूसँग मिल्नु भनेको तपाईँको लागि खतरनाक, मेरो लागि नि खतरनाक। आफ्नो घरबाट सम्मान हुनु पऱ्यो नि, आफ्नो घरबाट गुरु भन्न पऱ्यो क्या। आफ्नो घरभित्र चाहिँ तँलाई फटा डाँका भन्यौँ अनि बाहिर समाजलाई चाहिँ हजुर भनेर मात्र भएन नि।
पक्कै पनि।
आफ्नो घर र समाजबाट मिल्दै आइसकेपछि मात्र तपाईँ यो समाजको गुरु बन्न सक्नुहुन्छ।
पक्कै पनि।
कोही मान्छे सकिनको लागि अथवा यहाँ पनि सकिनको लागि चाहिँ अथवा सकाउनको लागि यदि कसैले सक्छ भने आफन्तले हो।
आफन्त अनि आफन्तबाट दुश्मन मिलेपछि त सक्यो।
सकियो। त्यस्ता केही भएको छ इन्सिडेन्ट, जस्तो कुनै घटना भएको छ आफन्त र दुश्मन मिलेका?
छ।
त्यो पनि छ।
कति कति त्यो त मलाई त कति कति
आफ्नै नजिकको मान्छे
एकदमै अब भन्नै पर्दाखेरि नजिकै मान्छेहरूले मेरो फोटोमा भनौँ न, मेरो फोटो पहिलाको परिवारको फोटो लिएर ए मिडियामा हालिदिन्छु, त्यस्तो हालिदिन्छु, धाक धम्की क्या, अनि देखाएर होइन हामीलाई पैसा दिने भइदेऊ, होइन भने तिमी त सिद्धाइदिन्छौ, तिमी अरूको लागि राम्रो होला, हामीले यस्तो प्रमाण पाएको छौँ, हालिदेऊ पनि भनिदिएँ मैले। तर हाल्ने तिनीहरूले अहिलेसम्म हिम्मत गरेन। आफ्नो बुढा र बुढी यसरी अङ्कमाला हालेर बस्नै नपाउने यो समाज कस्तो अचम्म लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई त डर लाग्छ एकदमै, समाज अलि गडबड छ होइन। त्यो मात्र नभई यो समाजले त होटलमा कतैतिर पसलतिर दिदीबहिनीसँग बसेर चिया खान लागेको होइन, कतैतिर यसो फोटो सेल्फी खिच्न लाग्यो भने यो समाजले फलाना त यस्तो गरेर हिँड्ने, फलानाको छोरी यस्तो, फलाना मान्छे यस्तो, कुरा काटेर मान्छेलाई गिराउने बाहेक केही जानेको रहन्छ
केही छैन। यो फोटो एकचोटि हेरौँ न, अघिदेखि हेरेको थियौँ, दसैँको बेला हो?
होइन नि। यो त मेरो आमा खुवाउने औँसीको दिनमा हो, आमाको मुख हेर्ने दिन, बाबा आमाको मुख हेर्ने दिन।
ए ओके, उहाँ चाहिँ
मेरो मम्मी सुक्रुमाया भुजेल मलाई जन्म दिने, मेरो भगवान् मेरो आमा, यो संसार देखाउने। आज प्रकाश भुजेलको जति इज्जत जति विश्वले चिनेका छन् मेरी आमाको कारणले हो। म यी आमालाई कहिले बिर्सिन्न। र जुन दिन यो संसारमा मेरो आमा बिदा हुन्छ त्यो दिन पनि भगवान्लाई मानेको छु कि म पनि आफू नि बिदा हुन पाऊँ क्या। मेरो आमा बाहेक यो संसारमा मेरो परिवार भनौँ न, मेरो आमा बाहेक चाहिँ मलाई यो संसारमा कोही छैन जस्तो लाग्छ। जति कमाएँ जति नाम आयो मेरो आमाकै कारणले हो। मेरी आमाले मेरो खुसीको लागि धेरै दुःख पाइन् होला होइन। कतिले भने छोरा अर्काले दुश्मन गरिरहेछ, त यस्तो काम कार्यबाट टाढा बन, जे छ हामी सिस्नो खोले घोटेर बरु त्यो खाउँला होइन, अरूको छुचो नगर, अरूको छुचो नबन, अरूलाई नराम्रो नभन, यस्तो मिडियातिर पनि नबोल, तिमी बरु हिँड गाउँ गएर बसौँ, काठमाडौँ सहर तिमीलाई राम्रो छैन, खतरा छ भने मेरो आमाले बारम्बार भन्नुहुन्छ। यो बुढी आमाको आशीर्वाद जुन दिनसम्म छ त्यो दिनसम्म सायद बाँच्छु होला यो संसारमा।
यो आमा भन्ने शब्द के हो?
आमा भन्ने शब्द त किनेर नपाउने हो नि, नामै आमा कहाँ कहाँ हो यो संसार छोड्यो भने त्यो आमाले के होला एकचोटि सम्झिनु पाउँदैन भने हामीले त अब एकचोटि मात्र पाउने हो यो जुनीमा, अर्को जुनीमा त कहाँ पुग्छ थाहा छैन नि। आमा भन्ने शब्दै सबैभन्दा ठुलो र त्यो पैसा, त्यहाँ धन दौलत, कुनै लोभ घमण्ड अहङ्कार नदेखाइकन ती आमा शब्दलाई मनमा राख्यो भने तपाईँको रोग पनि मेरो रोग पनि निको हुन्छ।
यदि संसारमा कसैले साँचो र चोखो माया गर्छ भने त्यो आमा नै हो।
एकदम। यदि म जेल परेँ, मेरो जेल परेर मेरो दाजुभाइहरू केही छेडीकै दिनमा भेट्न आउलान्, तर मेरी आमा चाहिँ बुढी हुन्जेलसम्म त्यो लट्ठी टेकेर छोरालाई के छ, दसैँ तिहार चाडपर्वमा मेरो छोरालाई के छ भनेर ती मेरी आमा चाहिँ त्यो ढोकामा आएर मेरो छोरालाई भेटाइदेऊ भनेर ठुला ठुला मान्छेलाई हात जोड्ने भने मेरो आमा हो, अरू भनेको कोही पनि होइन। छिडीको लागि। अरू छिडीको लागि हो। आमा भनेको शब्दै राम्रो, बाबा आमा भनेको त कहाँ किन्न पाइन्छ र। यो जुनी जति बाँच्छु ती बुढी आमा खुसी भएको र त्यो बुढी आमा हाँसेको हेर्न चाहन्छु। अरू त मलाई केहीमा लोभ छैन, मलाई पैसाको पनि लोभ छैन, कुनै चिजको घमण्ड पनि छैन।
जुन बेला तपाईँ जेलमा हुनुहुन्थ्यो, जेल जानुभयो घटना घटेर, त्यो बेला आमालाई के बितेको थियो?
मेरी आमा आउनुभयो, भेट्नुभयो, म मरिहालेँ भने तिमीलाई मसम्म लिएर आउँछ होला भन्दाखेरि चित्त दुख्थ्यो क्या। अनि मैले भन्थेँ, आमा भर्खरै मेरो एउटा भाइको पनि आमा मरेको थियो, तर यहाँनिर यहीँ काठमाडौँभरि मऱ्यो भने चाहिँ आमा बाउलाई चाहिँ त्यो चितासम्म जान दिने सरकारले बनाउँदो रहेछ।
तर टाढा भयो भने चाहिँ त्यो आमाको अनुहार कहिले देख्न पाउँदैन। एउटा भाइको पनि आमा गाउँमा मरेको, तर जानै पाएन। तर मेरी आमाले मलाई त्यसो भन्दाखेरि कस्तो चित्त कस्तो भनौँ न दुखिरहेको थियो कि साँच्चीकै भनौँ न, म जेलमा बसेर त्यस्तो अनर्थ त कहिले नहोस् होइन, त्यस्तो भइहाल्यो भने कस्तो हुन्छ होला क्या। परिवारहरू धेरै गुमाएको छ नि जेलभित्र बस्दा, कोही बाउ गुमाएका छन्, कोही आफ्नो बुढी गुमाएको छ, छोराछोरी गुमाएको छ होइन। तर मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले दिनुपर्ने भनौँ न त्यो कैद कटाएर बसेको मान्छेहरू सबैजनालाई यो पाउने सुविधा, यो 50-60 के के पाउने रहेछ क्या भित्र, अनि त्यो चाहिँ नेपाल सरकारले दियो भने होइन, मान्छे सुध्रिने हो भने एकैचोटि सुध्रिन्छ क्या। 20 वर्ष जेल हालेर कहिले सुध्रिँदैन मान्छे। उसले गल्ती गरेको छ हो होइन, मान्छेको जिन्दगी आजीवन भित्र चाहिँ मान्छेलाई थुनेर समस्याको समाधान हुँदैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ मान्छेले गल्ती गरे पनि उसलाई सुध्रिने मौका दिनुपर्छ। ऊ पनि मान्छे हो, एक बारको जिन्दगी उसले नै बाँच्न पाउनुपर्छ। र धेरैजना लगभग 10औँ वर्षदेखिबाट त्यहाँ 20औँ वर्षदेखिबाट भित्र मैले चाहिँ बसेको देखेँ। बिचरा तीहरूको जिन्दगी देख्दाखेरि म पनि धेरै रोएँ भित्र होइन, कराएँ। म त निक्लिएर जाउँला, तर बिचरा कतिको चाहना इच्छा होला है घुम्ने खाने, नहोइन गल्ती गर्यो होला मान्छेले, जाना जानी त कसैले गर्दै गर्दैन। जस्तो नेपाल सरकारले पनि र अड्डा अदालतले पनि यसले गरेको गल्तीको सजाय कतिसम्म दिँदाखेरि ठिक हुन्छ भनेर दिँदा राम्रो, तर हदैसम्मको मान्छेलाई दिँदाखेरि चाहिँ एक बारको जिन्दगी हो नि है, अर्को जिन्दगी त ल्याउँदैन कसैले पनि।
पक्कै पनि, पक्कै पनि।
एक बारको जिन्दगी अर्को जिन्दगी त तपाईँले ल्याउन नि सक्नुहुन्न होला, मैले ल्याउन नि सक्दिनँ। यो बाँचुन्जेलको जिन्दगी चाहिँ मान्छेलाई होइन थुनेर कष्टकतमा राखेर बौला बनाएर लगभग डिप्रेसनको औषधि खुवाउने बनाउने चाहिँ नबनाउनु होला। नेपाल सरकारलाई नि यहाँबाट म भन्न चाहन्छु, धेरैजना डिप्रेसनको शिकार र दिमागको रोगी भएको छ त्यहाँभित्र, कराउने आफै, बौलाउने, चिच्याउने होइन, अनि त्यहाँपछि आफ्नो नाम आफैले बिर्सिने, रुने, कराउने गर्ने मान्छेहरू चाहिँ लगभग त्यहाँ लगभग 3000 जना 2000 जना जति थियो। लगभग 2000 जनामा कोही पनि सध्य देखिनँ मैले चाहिँ, दिमागको औषधि खाइरहेछन्।
पक्कै पनि। जब तपाईँ जेल जानुभयो होइन, जब फर्स्ट टाइम मम्मी हजुरलाई भेट्न आउनुभयो, मम्मीको आँखाभरि आँसु थियो।
हजुर। मेरो मम्मीले तिमीलाई त्यसरी राखेको म हेर्न सक्दिनँ, तिमीलाई म भेट्न आउन नि सक्दिनँ छोरा, तिमीलाई म त्यस्तरी म कसरी हेरौँ भनेर त्यहाँ पनि मैले अनि फकाइ फकाइ, आमा यहाँभित्र त कति रमाइलो हुन्छ, भित्र त बस्ने ठाउँ कस्तो राम्रो छ, खाने ठाउँ कति राम्रो छ, बाहिरको जस्तै सबै छ आमा, तपाईँको छोरालाई यहाँ सबैले मानेको छ, पिर नमान्नु, तपाईँ हेर्न आउनु भनेपछि मेरो मम्मी आउनु भएको थियो। दुईचोटि आउनुभयो। दुईचोटि आउँदा मेरो मम्मीले मेरो शिरमा हेर्न सक्नु भएन, घोप्टो परेर काली भएर झनै तनाव लिएको जस्तो लाग्यो। अनि मैले एकजना मेरो काम गर्नेलाई चाहिँ नछोड ल, मम्मीलाई सँगसँगै मम्मीलाई लिएर हिँड ल, मम्मीले के खाला कतै जाला, मम्मीलाई केही भयो भने मलाई टेन्सन हुन्छ छिटो है भनेपछि अनि मम्मीलाई एकजना घरबाट जेठो दाइले पनि काम गर्ने दिदीलाई चाहिँ मम्मीले के खान्छ कता जान्छ के गर्छ भने मम्मी एकदमै टेन्सन लिएर धुप लाएर केही भात पनि खानुहुन्न अरे भनेपछि अनि म एक दिन भित्र जति पीडा भयो नि मम्मीको छेउमा म हाँसिदिएँ। अनि म हाँसेपछि मेरो मम्मी पनि अनि त्यहाँबाट खान सुरु भयो भन्ने सुनेँ। एक्सिडेन्ट भएको 1-2 हप्तासम्म मेरो मम्मीले केही नखायो भन्दाखेरि मैले पनि मेरो संसारमा फेरि मम्मीलाई गुमाउनु पर्छ होला भन्ने त्यस्तो सोच आयो। अनि मैले पनि सोचेँ कि यदि मेरो मम्मी केही भयो भने म पनि भित्रै सायद होइन कसैले नदेख्ने ठाउँमा होइन बरु आफ्नो गर्दन आफैले पक्रेर हुन्छ कि होइन केही चिजले आफ्नोलाई चाहिँ छेद पुग्ने गरी यो संसार छोड्छु, मैले त्यो पनि निर्णय चाहिँ बोकेको थिएँ।
आत्महत्यासम्मको सोच आइसकेको थियो?
मलाई अब म त मेरो मम्मीलाई देख्न पाइनँ भने त त्यस्तै हुन्छ। मेरो मम्मी त मेरो लागि भगवान् हुन्। मेरो मम्मीलाई छोडेर म विदेश त गएन, मलाई विदेशको भिसा आएको थियो, म विदेश गएन, अहिले मैले क्यान्सल गरेर राखेँ। मेरो मम्मीले मेरो बुढी आमालाई छोड्नै मन लाग्दैन, किनकि बुवा हुनुहुन्न, गरिबीपनमै मेरो बुवा बितेर जानुभयो। त्यो बुढी आमाले हामी 6 जना परिवारलाई एक पेट खुवाउनको लागि बिचरा अरूको होइन भारी बोक्नुभयो, अरूको खेत गोड्नुभयो, अरूको वचन खानुभयो, कतिजनाको होइन। अब गाउँघरमा भनौँ न मेलापात गएर ज्याला गरेर 4 माना 3 माना कोदो होइन, मेरो मम्मीले पोल्टामा पोको पारेर ल्याएर हामीले 5-7 जना भनौँ न 10-12 जनालाई त्यो 5 माना पिठोको ढेँडोले त केही पनि छोप पनि पुग्ने थिएन क्या। भने मेरो मम्मी यतिसम्मको भगवान् हुन् कि आज मैले भन्न पर्दा मेरो मम्मीले बिचरा बाहिरबाट बेसाएर पिठो ल्याउनुहुन्थ्यो। अनि मैले जाँतोमा पिनेर हामी भाइ हामी त सानो सानो जाँतोमा पिन्थ्यौँ। अनि कर्कलो जलको भन्छ त्यो खोलामा तरकारी त्यो टिपेर ल्यायो, अनि तेल पनि नहुने। अनि त्यहाँपछि त्यो तातो पानीमा उमालेर त्यसलाई फिर्की लगाएर डल्ले खोर्सानी अनि ढिके नुन भन्ने हुन्थ्यो त्यो घोलेर त्यो पिनेर त्यहाँ हालेपछि घोलेपछि मगमग बास्ना आउँथ्यो। अनि ढेँडोको पानी बसाल्यो, अनि ढेँडो पस्किँदै जाँदा यत्रो यत्रो डल्लो क्या, लगभग हामीलाई 2 गाँस लाग्थ्यो, लाठेहरूलाई 1 गाँसै। अनि सबैलाई हालिदिँदै जानुहुन्थ्यो। मेरो मम्मीले जहिले पनि त्यो ढेँडोको कन्ती भन्थ्यो त्यसलाई चाहिँ छोपेर राख्नुहुन्थ्यो है। अनि छोपेर थालले छोपेर राख्ने अनि यसरी लुकाएर दिने। अनि हामीलाई चाहिँ थोरै थोरै दिँदो रहेछ मेरो मम्मीले, अरूलाई चाहिँ धेरै धेरै, उसलाई चाहिँ मम्मीलाई चाहिँ लुकाएर धेरै खानालाई राखेको रहेछ भन्ने त्यो सोच्थ्यो क्या सानोमा। अनि तिमीहरू जाऊ सुत ल, अहिले अब म भाँडाकुँडा माझ्छु अनि म नि खाएर म नि आउँछु भनेपछि हाम्रो चाहिँ त्यो ढुङ्गाको घर थियो, बारतालमा गएर हामी सुत्यौँ। अनि एक दिन त्यसो गर्दा गर्दा मलाई शङ्का लागेर मम्मीले के गर्छ भनेर भर्याङको चेपबाट यसरी मुनि हेरेको, मम्मी त्यतिखेर बाहिर जानुभएको रहेछ बाख्रा कराएर घाँस हाल्नलाई। दौडेर गएर त्यो भाँडो उगाएर हेरेको त कठै भएर मेरो मम्मीको त्यो भनौँ न कन्तीमा भाँडामा त ढेँडै रहन्छ क्या। सबैको भोक मेटाएर मेरो मम्मी त बिचरा लास्टमा त्यो पानी तताएर त्यहाँ नुन हालेर घोलेर त्यो मामरी खाने रहेछ क्या बिचरा। अनि पोडको मोटो लगाएर अरूले खाना खानुभयो दिदी भनेर सोध्थ्यो कसैले मेरो मम्मीलाई, कसैले ताराको आमा खाना खानुभयो भनेर सोद्धाखेरि अँ खाएँ खाएँ मैले त खाएँ टन्न खाएँ भन्नुहुन्थ्यो नि। त्यो भोको बसेर पनि मेरी आमाले हाम्रो लागि कति दुःख गरेको त्यो सङ्घर्षलाई सम्झेँ त आज म कस्तो ठुलो मान्छे बने जस्तो लाग्छ। तर ठुलो मान्छे भएर पनि सुखको दिन चाहिँ मैले कहिले पनि कटाउन पाइनँ होइन। त्यही दुःख छ, मैले कहिले पनि मेरो परिवारसँग बसेर घुम्न जान पाइनँ होइन, कुनै ठाउँमा बसेर आनन्दले खान्छु भन्न पाएन। कसैलाई टाउको दुख्यो, कसैलाई मुटु दुख्यो, कोही फत्रक्कै पऱ्यो, कोही खानै पाएन बिचरा, यसलाई सहयोग गर्दै भन्ने धेरै आए। काहीँ मन्दिर भत्क्यो त्यो बनाइदिनु पऱ्यो भने, काहीँनिर हस्पिटलमा बिचरा पैसा तिर्न नसकेर छटपटेर बसिया छ अरे, सुत्केरी मान्छे ल्याएको छ अरे केन्द्रमा भन्यो, 12-1 बजे अरूको लागि म दौडिन्छु उठ्छु, राति लगभग 1.5 घन्टा 2 घन्टा सुत्छु होइन। सामाजिक सञ्जालमा ए फलाना यस्तो त्यस्तो भनेर विभिन्न त्यो अभिव्यक्ति सुन्दाखेरि चाहिँ धिक्कार होस्, म जस्तो अभागी चाहिँ को रहेछ र यो संसारमा भन्छु। अरूले चाहिँ मलाई भाग्यमानी महसुस गर्दो रहेछ, तर मैले चाहिँ खुसी पाएर पनि खुसीलाई चिन्न नसके भनौँ या मैले खुसीलाई चाहिँ सम्हाल्न नसके भनौँ, तर कुनै दिन पनि मेरो आङमा घाम लागेन भने जस्तै कर्कलोको पानी जस्तो जिन्दगी भयो क्या। अरूले मेरो लागि अरूले चाहिँ भनौँ न अभिव्यक्तिहरू भनौँ, कसैले तँ यस्तो फलाना यस्तो, तैँले यस्तो गरिस् त्यस्तो गरिस्, कुनै दिन पनि मैले राम्रो चाहिँ सुन्न पाइनँ क्या। प्रायः जस्तो आफ्नो भन्ने मान्छेहरूबाट पनि पराईले त त्यत्तिकै भनिहाल्छ।
ठ्याक्कै कुरा निस्किहाल्यो फ्यामिलीको, फेरि फ्यामिलीतिर जोड, त्यसपछि फोटोमा आउँछु म। बाल्यकालमै बाबा बित्नुभयो?
बाल्यकालमा भन्दा नि मेरो बाबा बितेको लगभग अहिले 13-14 वर्ष भयो।
कारण के थियो?
मेरो बाबा गरिबी कारण
है।
म गाडीमा काम गर्थेँ, म घर गएको थिएँ दसैँको दिनमा टिका लाउनको लागि। भोलिपल्ट जस्तो टिका आज जस्तो गएको थिएँ, भोलि टिकाको दिन थियो। अनि मलाई साहुबाट फोन आयो, बाबु कहाँ छस् भने, म घरमा छु भने। सानो मोबाइल थियो त्यो 1600 मोडलको मोबाइल। फोन आयो, बाबु एकचोटि तिमी मेरो गाडीमा रत्नपार्कसम्म गएर एक टिप गरेर आइदेऊ न भने।
गाडी चलाउनुहुन्थ्यो कि के थियो?
म त्यतिखेर कन्ट्र्याक्टर गर्थेँ।
ओके।
कन्ट्र्याक्टर गर्थेँ। दाइ यो टिकाको दिनमा पनि कहाँ गर्नु र, म त गर्दिनँ भने। अनि जान त जा, खर्च हुन्छ होला, दिदीहरू बहिनीहरू आउँछन्, भरे टिका लाउनको लागि तैँले पैसा ल्याउँछस् पक्कै नै थाहा छ, जा कान्छा जा भन्यो। अनि हुन्छ भने बुवा अघि अघि जानुभयो, म पछि पछि।
अनि बुवा त्यो डाँडा तामाङ गाउँ थियो हाम्रो, मगर टोलबाट अलिक तल, मगर टोल हुँदै तामाङ गाउँ ठ्याक्क त्यहाँ गएँ। सबैजना पिँढीमा बसिरहेछ, हामी बाउ छोरा गएको हेरिरहेको थियो। अनि तल गएपछि एउटा ठाडो बाटो थियो, त्यहाँ आएपछि बाउले के भन्नुभयो भने, जिन्दगीमा कहिले पनि नहार है छोरा, अरूको नचोर, अरूलाई नढाँट, एक दिन तेरो अगाडि यो दुनियाँ झुक्नेछ। मलाई त्यो मेरो बुवाले बोलेको म कहिले बिर्सिनँ। अनि आज बुवाले किन यस्तो कुरा भने, अलि तल गएँ, दाजुभाइलाई चित्त कहिले नदुखा, मान्छेको चित्त कहिले नदुखा, हेर्छौ र गरिबीपन भने कस्तो रहेछ थाहा पाइस् भनेर मेरो बुवाले भन्नुभयो। म तल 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 गएँ। बजारमा गएपछि गाडीको क्यु लागिरहेको रहेछ। नवराज दाई हुनुहुन्थ्यो, एकजना ड्राइभर विनोद भन्ने हुनुहुन्थ्यो, उहाँ मर्नुभयो अस्ति भर्खरै। अनि गाडीमा मान्छे टन्नै रहेछ। मेरो बुवाले तँसँग पैसा छ 10-20 रुपियाँ भने, किन भने, म केही खाजा खाएर जान्छु भने, बाबा मसँग त पैसा छैन नि भने मेरो बुवाले अन्तिम बिदाई जब मलाई त्यो अरूको पसलको ढोकाबाट मलाई पिटिक्क हेरेर यसरी दुईटा एउटा हातले बाई बाई गर्नुभएको थियो। त्यहाँबाट मेरो बुवाले मेरो लागि त्यो अन्तिम हात रहेछ, अन्तिम बाउ छोराको चाहिँ गन्तव्य रहेछ त्यो। म आएँ काठमाडौँसम्म, पैसा उठाएर आएँ, 9-10 हजार उठ्यो। मैले टार्नुहुन्न, 1000-1200 रुपियाँ मैले लुकाएर राखेको थिएँ। जाने बेला पनि 22-23 हजार पैसा उठ्यो। त्यतिखेर नै 1000-1200 मैले 4-5 हजार पैसा मेरो खल्तीमा भइसकेको थियो। अनि म अब घर जान्छु, दिदीहरू सबै आयो होला, टिका लाउने मान्छेहरू, म जान्छु भने मेरो मोबाइलमा फोन आयो। गाउँको एउटा माइला दाइले फोन गर्नुभयो, तिमीले थाहा पायो भने, थाहा छैन भने। जब मेरो खानाको लागि मलाई त्यो चिउरा मासुहरू को कोले दिइराख्नु भएको थियो होटेलको साउनीले, थाहा पायो होला भने, थाहा छैन भने। तिमी कहाँ छौ भने, म फलाना ठाउँ तिम्बु भन्ने ठाउँ छ हाम्रो हेलम्बु, त्यहाँ छु भने। अनि को को छ तिम्रो छेउमा भने, म एक्लै छु भने। एउटा कुरा भन्छु, तिमी फेरि टेन्सन मान्ने होला, घर आउन पहिला भन्ने साथ मलाई झसङ्ग मेरो शरीरमा काँडा फुलेर आयो। आफै के भयो क्या हो भन्ने। अनि ल पिर नमान है भन्यो नि, अब मेरो पक्कै घरमा कोही मऱ्यो भन्ने मलाई त्यो समाचार भयो। अनि तेरो बाबाले यो संसार छोड्यो भने साथ त्यो कालो दिन थियो। त्यो पनि यताउति हेरेँ, छटपटाएँ, कराएँ, रोएँ, चिच्याएँ। त्यहाँ धेरैजनाले टाउकोमा पानीहरू हालेको थाहा छ, न चिन्ता नगर, हामी पनि मर्नुपर्छ, तेरो बुवा आज मऱ्यो हामी पनि भोलि मर्नुपर्छ भने। त्यसो भन्दा भन्दा अनि एम्बुलेन्स आयो, त्यसमै हालेर मलाई मेलम्ची बजारसम्म आयो। त्यहाँनिर 10-15वटा बाइक लिन आएको रहेछ गाउँबाट। अनि गएँ, बाबालाई चाहिँ पिँढीमा राखिरहेको रहेछ लडाएर। अनि त्यो दुःखको दिन हो मेरो लागि। अनि मेरो बाबालाई रातभरि कुरेर बसेँ, रोएँ। बिहान उठ्यो, हाम्रो हिन्दू रीतिरिवाज अनुसार होइन बाँसहरू ल्याउँछ, गाउँको मान्छेहरू सबैजना आयो। अनि बाबालाई जब त्यो कात्रो च्यातेर बान्ने बेलामा, त्यो घाँटीमा त्यो ढाडमा बान्ने बेलामा कति दुख्यो होला जस्तो लाग्थ्यो। बोकेर गयौँ। अरू पिङ खेलेर बस्ने बेलामा, अरू खाने बेलामा, रमाइलो रमाइलो लुगा लगाएर हिँड्ने बेलामा आफ्नो बाउको लास बोकेर हामी 5 दाजुभाइ खोलातिर जाँदाखेरि धेरैजना मलामीहरू हुनुहुन्थ्यो। त्यतिखेर धेरै गाउँको मान्छेहरू आउनुभएको थियो। आएपछि तल बगरमा लग्यो। अन्तिमचोटि हाम्रो बाजे पुर्देले चाहिँ बुवाको शरीरमा छुनु भनेर भन्छ क्या, कसैले पानी राखिदिनु भन्छ। मैले चाहिँ बुवाको गालामा यसरी छुँदाखेरि भर्खर जन्म लिएको जस्तो होइन, मेरो बुवाको गाला कमलो देखेको थिएँ। पक्कै मेरो बुवाले अर्को जन्म लिनु भइसक्यो जस्तो लाग्यो। मेरो बुवा त्यस्तो टोल छमाकमा मेरो गाउँमा त्यस्तो नराम्रो गर्ने मान्छे नै होइन। मेरो बुवा दुःख गरेर खाने मान्छे हो। कतिको बाउले करोड करोड होइन कतिको ऋण गरिदिएको छ, तर मेरो बुवाले आफै दुःख गरेर क्या हामीलाई नपढ पनि भनेन, हामीलाई नजा पनि भनेन, नहिँड पनि भनेन, जतिखेर पनि गर, तिमीले सक्ने जे गर्न सक्छौ गर भनेर हामीलाई एउटा हौसला दिनुहुन्थ्यो। बाबा आमाले नै नपढ भनेको होइन, हामी आफ्नै कारणले पढेनौँ होइन, कुनै दाजुभाइले पनि त्यति साह्रो हामीले पढेनौँ। दुःखको दिनहरू त कति छ कति नभनौँ, यो सामाजिक सञ्जालमा अरूको लागि फेरि मेरो दुःख केही होइन जस्तो लाग्छ। र त्यहाँपछि धेरै दुःख पाएको मान्छे हुँ म त, जिरो लेभलबाट आएको। भगवान्ले अहिले पनि त्यस्तै स्थितिमा पुर्याइदियो। फेरि भगवान्लाई दोष दिन्न, मेरो भाग्यलाई दोष दिन्छु।
बाबाको मृत्युपछि मम्मी एक्लै हुर्काउनु भयो?
हजुर। मम्मी बिचरा, मम्मी त के भन्नु अब, मेरो मम्मी त अहिले पनि दुःख गर्नुहुन्छ। अहिले 60 वर्ष पुगिसक्नुभयो, 60-65 वर्ष पुग्नुभयो, अहिले पनि मेला पथ हिँड्नुहुन्छ। 1000-1200 गाउँमा मम्मीले छुट्टै लिनुहुन्छ।
अहिले पनि?
अहिले पनि मेरो मम्मी त कहाँ मसँग बस्नै मान्नुहुन्न नि। मैले मेरो मम्मीलाई पहिलो कमाइ भनेको त्यो कानमा लगाइदिएको 1 तोलाको सुन, 90,000को सुन, त्यो मैले पहिलो कमाइको मेरो कमाइ त्यो दिँदाखेरि तेरो बाउले मलाई दिन सकेन, तैँले दिस्, खुसी लाग्यो पनि। मेरो बाउले दिन नसक्नु त मेरो बाउ गरिब थियो नि त। मेरो पहिलो कमाइ चाहिँ 90,000को आमालाई त्यो सुन लगाएर लगाइदिएको, त्यही सुन पनि ऋणले अहिले भनौँ न पछिल्लो समय फेरि ऋण पऱ्यो, त्यो पनि बेचेर छोरा चला भन्नुहुन्छ। म तर मैले दिएको चिज मेरो आमाको कहिले निकाल्नु नपरोस्, बरु आफूले बरु रगत बेच्न परोस् होइन। आएको खुसीमा फेरि दुःख थपिँदा चाहिँ बेकार जिन्दगी लागिरहेछ।
जब हामीसँग बाबा हुनु भएन, पैसा थिएन, हामीलाई हेला अपहेलना हुन्छ नि, हेप्ने त्यस्तो भयो?
हजुर, भयो। हामी 5 दाजुभाइ थियौँ, सम्पत्ति थोरै, बाउबाजेले पहिला हजुरबाजेहरूले चाहिँ सबै बेचेछ क्या। पहिला त 50-60 रोपनी जग्गा रहेछ, सबै बेचेछ बाउबाजेहरूले। अनि पछि पछि भएपछि झन् गरिब हुँदै गएको रहेछ क्या हामी त। अनि पहिला चाहिँ बेसमारी धनी बाउबाजे हजुरबाजेहरू चाहिँ बाउको पालामा चाहिँ हजुरबाहरूले सबै बेचिदिएको क्या। गैरी खेत भन्छ, डाँडा खेत भन्छ हाम्रो चाहिँ गाउँतिर। अनि त्यस्तो त्यस्तो खेतहरू बारीहरू सबै बेचिदिएर थोरै मात्र राखिदिएको। अनि त्यहाँपछि आफ्नो घर अगाडि नै अरूको जग्गा बाख्राहरू फुकेर जाँदा बच्चाहरूले फोहोर फालिदियो भने आफ्नै घरतिर फालिदिन्थ्यो होइन। फलाना त यस्तो त फलाना फलाना ठाउँबाट आएको त भिखारीहरू भनेर मान्छेहरूले गरेर 3 पुस्तादेखि त्यहीँ गए पनि तर मेरो बाउको पालासम्ममा हामीलाई हेपझेप भएको त्यो समाजमा थियो थियो।
थियो है। त्यो बेला लाग्यो है पैसा चाहिँ लास्टै पावरफुल छ।
पैसा नै पावरफुल भन्दा नि वास्तविकमा त्यही त बुझ्न पऱ्यो नि अहिले। त्यो पैसा नै रहेछ अहिले त। ती सबैहरू अहिले मलाई देख्ने साथ मलाई ढोक्छन्। ढोक्नु कारण भन्यो भने मेरो बाउलाई नढोक्नेले मलाई ढोक्नु भनेको नै आज मेरो बाउको शिर उचालेको जस्तो मलाई लागेको छ।
हिजो ती आमालाई हेप्नेहरूले आज पक्कै नि नमस्ते गर्छन् होला नि।
मेरी बुढी आमालाई त हिजोको दिनमा अर्काको त्यो बिहे वर्तमानमा भाँडा माझ्न बोलाउने होइन, त्यो बिहे वर्तमानमा त्यो गाउँतिर सालको टपरीहरूको टपरी बुन्न लाउनेहरूलाई चाहिँ अहिले मेरो आमालाई लगाउन सक्नेवाला चाहिँ छैनन्। तर बुढी आमाले त्यही गरिदिरहेको हुनुहुन्छ अहिले पनि।
है।
समाजमा बाँच्नुपर्छ मोरा भन्नुहुन्छ मेरो आमाले है। मेला जानुहुन्छ अनि किन जानु बुढी मान्छे चुप लाएर बस्नु नआउनु काठमाडौँ भने समाजमा म बस्न परेन त कतिन्जेलसम्म काठमाडौँमा बस्छस् र त तेरो पाखुरा हुन्जेलसम्म होइन, भोलि पर्सि त यो समाज चाहिँदैन, गाउँमा गाउँ चाहिँदैन, हिँड्नुपर्छ, गाउँमा नहिँडे त भोलि पर्सि त अनि त एकाल काट्यो भनिहाल्छ नि भने मेरो आमा अहिले पनि दुःख गर्छिन्।
पक्कै पनि। जस्तै यहाँले भनौँ न काम चाहिँ गाडीमा खलासीदेखि सुरु गर्नुभयो? सरी, यो शब्द सुन्दा नराम्रो लाग्यो तर
होइन होइन, यो खलासी शब्दलाई तपाईँहरूले एकदमै पोजिटिभ लिनु होला। एउटा खलासी भनेको मतलब के हो भन्दाखेरि एउटा भगवान हो पनि है। उसले पाइलट बन्नको लागि पाइलट के भन्छ त्यो अर्को त्यो सब पाइलट के के नबनिकन त पाइलट बनिँदैन भने पाइलटको प्लेनको ढोकामा बस्नेलाई चाहिँ पाइलटको दर्जा दिन्छन्।
बनिँदैन।
तर यहाँ रत्नपार्कतिर यता नयाँ बस पार्कतिर गुड्ने गाडीको खलासी भनौँ न बिचरा सहचालकलाई चाहिँ खलासी भनेर हेप्छन् नि। तर दुईजनाको योग्यता एउटै हो, ऊ पनि मान्छे हो, म पनि मान्छे हो, तपाईँ पनि मान्छे हो होइन। तर ऊ गरिब भएर उसलाई खलासी भन्ने क्या, ऊ अलिक गरिब परिवारबाट आएको हुन्छ, ऊ त सङ्घर्ष, ऊ त नचोर्ने नफट्टा गर्ने, ऊ डाका नगर्ने, ऊ त आफ्नो मेहनत गरेर दुःख देखाएर खाने मान्छे हो नि त। तर उसलाई फटा बनाउने मान्छे भनेको चाहिँ जो फटा हुन्छ, जो डाका हुन्छ, जो लुटेरा हुन्छ, त्यसले चाहिँ त्यसलाई खलासी भनेर हेपेर अर्कालाई नराम्रो भन्ने मान्छे नै गद्दार हो नि यो समाजमा त। यो बुझ्नु न, पढेकोले कसरी बुझ्छ, तर म बुझ्ने चाहिँ त्यो हो कि यो गरिबी जो गरिब छ त्यसलाई हेप्छन् क्या।
त्यही नै हो।
म एउटा कुरा गर्छु यहाँ आज समाजलाई अब कस्तो पद्ला नपद्ला, समाजले यो कुरालाई पक्कै नै यो कुरालाई चाहिँ मनन नलिनु होला। एउटा तामाङ जनजातिको छोरो मन्त्री बन्यो भने उसको जागिर कुन बेला फुस्काउँछ यहाँ थाहा हुँदैन। एउटा अलि जाति त नै तोक्यो क्या, यहाँ धर्म तोक्यो क्या, सबै एकमुखसम्म छ भन्छन् तर केही पनि छैन यहाँ त। यहाँ त अलिकति पावर र पहुँच हुने मात्र बाँच्न सक्छन्। भन्न खोजेको मतलब चाहिँ के हो भने यो समाजले के चाहेको छ, के खोजेको छ, यो समाजले के भन्न लाग्छ, हामी बुझ्दै जान्छौँ तर उनीहरूले हामीलाई अबुझ बनाउँछन् क्या। तपाईँले बुझ्दै जानुभयो, मैले बुझ्दै गएँ भने हामीलाई अबुझ बनाउने एउटा निक्लिआउँछ, ए यो गलत बाटो हुन्न, हिँड्न, यो काम छैन। अनि बाहुन, तामाङ, च्यामे, पोडे, भुजेल, घरती भनौँ न, मै मै घरती भन्छन् कसैलाई, कोही भुजेल। अब अलिकति पैसावालालाई भुजेल भन्ने, अनि पैसा नहुनेलाई घरती भन्ने यहाँ ल भनौँ न। भने मतलब एउटा तामाङको छोराले मानौ कि गाईको मासु खायो, तँलाई गाई खाने भोटे भनेर मान्छेले गाली गर्छ क्या है। उनीहरूको नाम रह्यो नि त, नाम मान्छेलाई त्यस्तरी मान्छेले त्यसरी उसलाई नाम परिणत गरायो। तर बाहुनको साथी र बाहुन र तामाङ साथी बनेछ, बाहुनको घरमा तामाङको घरमा बाहुन साथी पुग्यो, तामाङले त्यो खायो अनि बाहुनले पनि खायो। अलि पर गएपछि बाहुनलाई बाहुन बाजेलाई गएर सोधेछ अरे, यो कथा है फेरि अनर्थ ननिलु। अनि त्यहाँपछि के भनेछ अरे भने, बाजे बाजे आज तपाईँले नि गाईको मासु खायो, हामीले खाँदाखेरि चाहिँ हामीलाई गाई खाने भोटे भन्छन्, तपाईँले खायो तपाईँलाई के भन्ने भनेपछि अलि पर गएपछि खोला काटेछ अरे, मेरो पाप त यो खोलाले बगाएर लयो होइन, यो खोलाले बगाएर लयो, म त चोखो भएँ, अब तिमी चाहिँ हुन सक्दैनौ भनेपछि त्यो गरिबीपन थियो क्या त्यतिखेर। मान्छेलाई एउटा ट्र्याक लगाउने, यस्तो त उस्तो फलाना ढिस्काना त यस्तो। तर अहिले भनौँ न तामाङले देश खाइसक्यो नि, यसो सम्झिनुहोस् त, मेयरको तामाङको छोरा, अनि वडा अध्यक्षको तामाङको छोरा, मन्त्रीको तामाङको छोरा, त्यो समाज परिवर्तन हुँदै आएको छ क्या।
पक्कै पनि।
गीतमा पनि मलाई सबभन्दा मनपर्ने तामाङ गीत, म तामाङ गीतलाई एकदम मन पराउने मान्छे हुँ।
खेल्नु पनि भएको हो?
छ नि मेरो म्युजिक भिडियो 3 वर्षमा 3000 आयो जम्मा। भन्नु न अब कस्तो आयो होला, 3 वर्षमा 3000 भ्युज आएको थियो भने त्यतिखेरको गीत मलाई पहिलो मजा मैले लिएको थिएँ, जब म नाच्ने मलाई सिकाउँदै थियो एकजना साथीले, उसलाई कराइदिएको मैले।
भ्युज आएको थियो।
त्योभन्दा पनि पहिला एउटा पाल्चोकी म्युजिक प्रणाली भन्ने एउटा मेरो दाईको संस्था थियो, अनि मेलम्ची सिन्धुपाल्चोकमा रेड क्यामेरा लाने चाहिँ हामी थियौँ फर्स्ट, भाडामा, दिनको 60,000 60,000 रेड क्यामेराबाट चाहिँ अब हामी चाहिँ म्युजिक भिडियो बनाउने भन्ने एउटा चुर्ती फुर्ती छुट्टै थियो। हामीले 2.5 लाखको इस्टिमेट गरेर लगेको, तर त्यहाँ इस्टिमेट निक्ल्यो 12 लाखको निक्ल्यो। त्यो म्युजिक भिडियो अहिलेसम्म आउन सक्छ, ठ्याक्कै 5-7 वर्ष भयो अहिलेसम्म आएको छैन।
ओके। सो गरिबीमा सबैले हेप्छन् है, अपहेलना गर्ने नै हुन् होइन?
होइन, गरिबलाई त बाँच्ने सहारै छैन। गरिबको सहारा नै तपाईँ र हामी नभने अरू बन्न सक्दैन।
पक्कै पनि।
तपाईँ र हामी त त्यही ठाउँबाट आएको हौँ नि, हामीलाई थाहा छ नि गरिबी के हो भन्ने।
के हो? आहा,
गरिबको मर्का बुझ्ने गरिब नै चाहिन्छ, धनीले कहिले सक्दैन है।
सक्दैन।
तर धनी भनेर मान्छेले धनीलाई पनि बाँच्न त गाह्रो छ अहिले। अहिले यहाँ के हो के हो अचम्म म बुझ्न नसकेको कुरा चाहिँ मैले एउटा अभियान चलाउन खोजिरहेको छु। त्यो अभियान भनेको म पछि लास्टमा भन्ने छु, अहिले भन्दिनँ, मेरो सक्सेस भएको छैन।
हुन्छ। आहा,
पक्कै नै गरिबको सहारा बुझ्ने गरिब नै चाहिन्छ। धनीको सहारामा त धनीले त अब 5 स्टार 4 स्टार 3 स्टार होटेलमा लगेर खुवाउँछ, अब गरिबले त्यो 3 स्टार होटेलको ढोकामा पनि जान पाउँदैन।
पाइहाल्छ नि। आहा, आहा, आहा,
अब काठमाडौँको सिंहदरबार त्यो गरिबले बनाएको, अहिले त्यो गरिबलाई भित्र छिर्नलाई चेक जाँच हुन्छ, अलिकति थोत्रो लुगा लगायो भने त्यहाँनिर पुलिस बोलाएर भेन बोलाएर पठाइदिइहाल्छ।
आहा।
साउको घरको अगाडि गरिब झोला बोकेर माग्न गयो भने चोर भनेर लगेर भित्र पिटिहाल्छ।
पक्कै पनि, पक्कै पनि।
यो समाज त्यसरी ढल्क्यो क्या अहिले।
जस्तै तपाईँले अघि भन्नुभयो नि गाडीमा काम गरेँ खलासीदेखि हुँदै होइन, अरू के के काम गर्नुभयो?
मैले खच्चड धपाएँ, मैले आरखेत, सुलेखेत, घाम्पेसाल, कोखियाले, हाम्रो बाबुराम भट्टराईको भनौँ कि प्रचण्ड कसको गाउँ भन्छ उता गोर्खा हो, त्यो जिल्लामा लगभग मैले 3-5 वर्ष चाहिँ मैले त्यहाँ दुःख गरेँ। जनयुद्धमा माओवादी पनि बनेँ मैले त चलाएको छु, गोली चलाएको छु।
है। हो र?
म खतरा भन्दिनँ, तर मैले भन्नै पर्दाखेरि मैले जनयुद्धमा गोली बोकेको काँधमा 303 चाहिँ बोकेर हिँडेको मान्छे हो, तर मैले मान्छेलाई चाहिँ हानिनँ है। त्यतिखेर मैले मान्छे हान्न नि हानिनँ, कसैलाई पड्काउन नि पड्काइनँ, बोकेर चाहिँ म लगभग 6 महिनासम्म चाहिँ हिँड्यो, माओवादीको छापामार बनेर मजाले हिँड्यो।
हिँड्यो
अनि शान्ति हो कि के आयो त्यहाँपछिबाट अनि साइड लाग्यो।
अरू केही कामहरू
अरू त्यहाँपछि खचर धपाएँ, गाडीमा काम गरेँ, त्यहाँपछि माओवादीमा हिँडेँ होइन। अनि त्यहाँपछि अरू त भनौँ न व्यावसायिकहरू होटलहरू गरियो, अर्काको होटलहरूमा नि गरियो, दुःख पायो।
है।
त्यहाँपछि म भन्न सक्दिनँ, दुःख त मैले नगरे केही छैन, चटपटे पनि बेचेको मान्छे हो नि, सबै थाहा छ मलाई, दुःख के हो, कष्ट के हो, मैले के गर्नुपर्छ भन्ने मलाई सबै थाहा छ। तर यो समाजले बुझ्दिँदैन क्या, यो मनको कुरा बुझिदिँदैन। अनि कहिलेकाहीँ भावुक भएर रुन मन लाग्छ।
साथी भन्ने शब्द के हो यहाँको लागि?
साथी भनेको साथीमा कहिले घात हुनु भएन। साथी भनेको एउटा तपाईँको भोको, तपाईँलाई आपद विपद पर्दा, तपाईँलाई होइन, तपाईँलाई गाह्रो पर्दाखेरि त्यो साथीले तपाईँलाई साथ दिनु नै साथी हो। साथी चाहिँ मलाई जहाँसम्म लाग्छ जीवन साथीमा पनि फरक छ, साथीमा होइन। तर म चाहिँ के सम्झिन्छु भने साथी भनेको चाहिँ घाँस बाँस कपास, घाँस बाँस छोड्नु साथ नछोड्नु भने साथी।
श्रीमती के हो यहाँको लागि? श्रीमती शब्द।
श्रीमती भनेको एउटा, श्रीमती भनेको पनि हाम्रो लागि र बुझ्नेलाई उज्जवल जिन्दगी हो, नबुझ्नेलाई फेरि अन्धकार।
यहाँको लाइफमा अन्धकार आयो श्रीमतीको कारणले कुनै दिन?
श्रीमतीको कारणले भन्दाखेरि मलाई बिहा नै फापेको छैन, मेन कुरा। मेरो पहिलो घरबार भनेको दैवले जुराएको, पछिल्लो घरबार भनेको चाहिँ राक्षस भन्छ कि हाम्रो त्यो हिन्दू संस्कार अनुसार होइन। अनि मलाई जहाँसम्म लाग्छ श्रीमतीलाई चाहिँ हामीले कहिले पनि चित्त बुझाउन नसक्ने रहेछ। म दुनियाँको चित्त बुझाउन सक्छु, म राष्ट्रको चित्त बुझाउन सक्छु, तर त्यो श्रीमतीको मनको कुरा बुझाउनै नसक्ने म गाह्रो छु।
गाह्रो है।
कहिलेकाहीँ मेरो परिवार मलाई, म दुनियाँको उपचार गर्छु, मेरै उपचार गरिदिन खोज्छ क्या। अनि के होला त श्रीमती भने कति पावरफुल रहेछ त, उहाँ झन् खतरा हो नि। श्रीमती भनेको त मलाई जहाँसम्म लाग्छ यो हामी प्रधानमन्त्री भन्छ, प्रधानमन्त्रीलाई तलाउने नि अर्को प्रधानमन्त्री पनि प्रधानमन्त्री नै हुन्छ भने जस्तै छैन। ऊ श्रीमती भन्दा ठुलो त केही लागेन मलाई।
जस्तोसुकै डन पनि आफ्नो प्रेमिकाको अगाडि अथवा बुढीको अगाडि डराउँछन्, जस्तोसुकै डन पनि।
मेरो म बाजी ठोकेर भनिदिन्छु, अत्याधिक अहिले जस्तै चलेका पत्रकार भनौँ, चलेका अफिसर भनौँ, चलेका हाकिम भनौँ, बुढीको कारणले खुम्चिनु परेको छ अहिले। अनि बुढीले आएर एक शब्द सामाजिक सञ्जालमा आएर कराइदियो भने त अनि बिल्ला हुँदैन, अनि मुख देख्नु लायकको हुन्छ त। अनि फेरि आइमे मान्छेको हतियार भनेको आँसु है। न्यायालयको ढोकामा गएर तुरुक्क आँसु झारिदिइसकेपछि हे यही फटा रहेछ भनेर हामीले गल्ती गरोस् या नगरोस् उल्टो हामी कराप झ्याप पऱ्यौँ क्या।
पर्यो।
त्यही भएर यो जुनीमा त आइमे केटी मान्छे भएर जन्मिनु पर्ने रहेछ क्या है। मलाई त्यस्तो लागिरहेको छ क्या, त्यो सोच र त्यो।
पक्कै पनि, पक्कै पनि बेग्लै सङ्घर्ष छ होइन?
तर केटी मान्छेको दुःख छुट्टै छ, बेग्लै सङ्घर्ष। त्यो भनेको ल मेरी आमाले मेरो सङ्घर्ष हेर्नु न, हामीलाई बचाउनको लागि कति गर्नु।
जुन आमाको हेरौँ न, पक्कै पनि,
तर छोरी मान्छेको सङ्घर्ष धेरै हुन्छ। छोरी मान्छेलाई बुझ्न सक्नेले भनौँ न आत्मा, यो छोरी मान्छेलाई पनि भोक लाग्छ, यसलाई पनि ढाड दुख्छ, कम्मर दुख्छ, यसलाई खान मन लाग्छ, निन्द्रा लाग्छ भन्ने सोच्ने छोरा मान्छेहरूले छोरी मान्छेसँग रमाउन सकिन्छ। अब मानौ कि छोरी मान्छे त केही पनि होइन, यसलाई त पैसा भए पुग्छ, यो यस्तो हो, यसलाई माया दिनुहुन्न भन्नेले त खर्रन घाट बनाएको छ नि है।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर त्यस्तो कसैमा नहोस्। मेरो परिवारलाई नि बेला बेलामा मेरो परिवार पनि के भन्छ भने कहिले तपाईँ र मेरो उमेरै मिल्दैन, तपाईँ बुढो हुन्छ म तरुनी हुन्छ होइन, अनि म त अनि तपाईँसँग त मिल्दैन भन्छ। पहिला चाहिँ के हेरेर आयो भन्छु होइन, कहिलेकाहीँ हाँस्यल ठट्टा गर्छु म होइन। सामाजिक सञ्जालतिर हामी कहिलेकाहीँ जिस्केर हालिदिन्छौँ, जिस्केर हालिदिन्छौँ होइन।
आइरहन्छ।
समाजले चाहिँ ओहो के हो यिनीहरूको नि छुट्टिन लाग्यो क्या, मौकाको फाइदा झ्याराप्पा पारौँ भन्ने विचार। मेरो बुढीले चाहिँ सन्चो हालेर रुनु भएछ एक दिन, लगभग टिकटक बनाउनको लागि सन्चो हालेर कहिले स्टार्ट त्यस्तै त्यस्तै लेखिदिन्छ क्या उसले, लेखिदिन्छ। समाजले चाहिँ ओहो प्रकाशले दुःख दिएर रहेछ नि भुजेलले, अब बुढीको नम्बर पत्ता लगाएर ट्याक्क गर्नुपर्छ भन्ने विचार। मेरो बुढीले चाहिँ अनि ट्याक्क कुन चाहिँ पत्रकारले होइन तपाईँलाई हामी के हेल्प गर्नुपर्छ भन्नुहोस् है भनेर म्यासेज पठाएको, म्यासेज मलाई देखायो।
अनि हुन्छ हजुर भनेर अनि फेरि डिलिट गर्न लगाइदिने कि। हामी चाहिँ फेरि बुढाबुढीको कुरा हुन्छ नि त, बेलुका गएपछि ओछ्यानमा बसेर फलानाले, अनि म चाहिँ जिस्किन्छु क्या, म चाहिँ विगतको कुराहरूलाई पनि सम्झाउँछु क्या, तिम्रो पहिला कस्तो थियो के छ होइन, के कसरी हिँड्थ्यौ भनेर सोधेँ। अनि तपाईँ पनि कसरी हिँड्नु, हामी दुईजना चाहिँ एउटा साथी भन्दा नि महासाथी क्या, हामी चाहिँ जीवनसाथी भए पनि उसको खुसीलाई म रोक्न सक्दिनँ, मेरो खुसीलाई उसले रोक्दैन भन्ने मलाई पूर्ण विश्वास छ।
पक्कै एउटा बाचा दिउँ, बाचा एकदम पुरा गर्ने भनेर सुनिएको छु, एउटा बाचा गरौँ।
भनौँ न।
एक दिन मैले यहाँ र श्रीमतीलाई अथवा यहाँ र मम्मीलाई यो एउटा उता हेर्नु कुर्सी खाली छ क्या राख्ने जमर्को गरे पाउँछु?
ए एकदमै, मबाट त पाउनुभयो तपाईँले, मबाट त तपाईँले, म त एउटा खुल्ला पात्र हुँ। तपाईँले सोच्नुहोस्, प्रकाश भुजेलबाट मलाई अप्ठ्यारो पर्छ भने तपाईँले लाइफमा कहिले पनि नसोच्नुहोस्।
पक्कै पनि।
तपाईँले यति विश्वास गर्नुहोस् कि हुन त अब यो कलियुग हो होइन, विश्वासले फेरि संसार धाम्दैन, मायाले थाम्दैन बरीलाई भन्ने जस्तै हो। तर मेरो विचारमा, मेरो बोलीमा र मेरो भनौँ न मलाई कतिको विश्वास गर्नुहुन्छ, मेरो मम्मी, मेरो श्रीमती, मेरो छोरालाई शुद्ध अझ तपाईँले मेरो छोरालाई चाहिँ बिर्सिनु भयो क्या हो।
कहाँ सकिन्छ र?
अनि मेरो छोरी पनि छ, डोल्मा छोरी पनि छ, उहाँहरूलाई तपाईँले ल्याउने प्रयास गर्नुभयो भने म नम्बर तपाईँको दिएर म आउने पनि बाचा गर्छु।
हजुरले ल्याए भइगयो त नि, भइगयो त ल, यति सक्यो।
म लिएर आउँला, हिँड्नु जाउँ हुन्छ, मेरो मम्मी म कुरा गरौँला। हस्,
किनभने मम्मीको सङ्घर्ष बुझ्न मन छ मलाई।
एकदमै मेरो मम्मीको मुखबाट सुन्दाखेरि तपाईँहरू त अझै जङ्ग अझ मेरो मम्मी बोल्न जान्नुहुन्न यस्तो।
पक्कै पनि। तर सबभन्दा राम्रो कुरा त्यही निस्किन्छ, किनभने हामी त अहिले तपाईँले जति बोल्नुहुन्छ मनदेखि बोल्नु भएको छ क्या, जसले दिमागदेखि बोल्छ उसले कुरा बिगार्छ होइन।
एकदम एकदम
हामी त प्याट्ट प्याट्ट बोलेछौँ नि त, मम्मीको आफ्नै टोन होला, आफ्नै तरिका होला बोल्ने, कति मजा आउला होइन।
एकदम एकदम। मेरो मम्मी बिचरा आफ्नै तरिकामा बोल्नुहुन्छ, सामाजिक सञ्जालमा त्यति भिज्नु भएको छैन होइन।
त जति बोल्नुहुन्छ त्यसपछि तपाईँ पनि साथमा हुनुहुन्छ नि त।
मेरो मम्मीको अगाडि चाहिँ म रुँदिनँ फेरि कहिले, किनभने मेरो मम्मीले यो भिडियो त देख्नुहुन्छ नै पक्कै नै।
रुनु पनि भएन।
अब यो भिडियो देखेर फेरि मेरो मम्मीलाई कस्तो मनमा लाग्ला होइन। तर पक्कै नै मेरो आमा भनेको संसारको सबैको आमा आमा हो र मेरो आमा अरूको आमालाई पनि म सम्मान गर्छु। मेरो आमाले मेरो आँसुलाई बुझिदिनुहुन्छ।
पक्कै पनि। श्रीमतीसँग कतिको डराउनुहुन्छ?
कस्तो प्रश्न सोध्नुभयो तपाईँले त मलाई। यस्तो छ, श्रीमतीसँग डराउनु, मैले गल्ती गरेँ भने डराउँछु, नत्र डराउँदिनँ म।
पक्कै पनि।
हजुर।
फोटो रवि लामिछाने,
ए यो विगत 6 वर्ष पहिलाको फोटो।
उहाँले पनि सो समय जेल जीवन बिताइरहनु भएको थियो।
एकदमै एकदमै। उहाँ त रवि लामिछानेज्यूसँगको मेरो पहिलो भेट चितवनमा थियो र म उहाँको चुनावी क्षेत्रमा गएको थिएँ। लगभग मैले त्यतिखेर 3-4 गाडी मान्छे काठमाडौँबाट, म त सिधै भन्छु, मैले उहाँले अहिलेसम्म उहाँको पार्टीमा लागेको पनि छैन, तर मलाई एउटा केही गर्छ युवा हो होइन, उहाँले केही गर्नुहुन्छ भनेर म लागेको थिएँ। म उहाँको झन्डा बोकेर पनि हिँडेँ र वास्तविकमा म उहाँहरूको पार्टीको टिका पनि लगाएको छैन, कसैले उहाँले बोलाएको पनि थिएन। मलाई चाहिँ केही उहाँहरूको सचिवालयबाट अनि त्यहाँपछि एउटा चिनजानको हिसाब पनि होइन, त्यहाँनिर भनौँ न एउटा चिनजान पनि थियो, मेरो नजिकै उहाँको मान्छे छ। अनि म त उहाँको घरमै गएर उहाँलाई चाहिँ बधाई दिएको थिएँ, तपाईँ अब प्रधानमन्त्री गृहमन्त्री खानुपर्छ भनेर त्यो हात मैले मिलाएको थिएँ। त्यो म उहाँले हेर्नुभयो कि भनेर त्यो उहाँले अब यो सुन्नुहुन्छ कि हुन्न, तपाईँ फेरि पनि एकचोटि गृहमन्त्री बन्नुहुन्छ भनेर मैले भनेको थिएँ। बन्नुभयो त, तर भविष्यवाणी गरे चाहिँ होइन है मैले। तपाईँ गृहमन्त्री पदबाटै उहाँलाई निकालेको थियो, फेरि सेकेन्ड चुनाव थियो, त्यसमा तपाईँ अरूभन्दा मतले अगाडि जितेर अझै पनि तपाईँलाई जनताले झनै मत बसिदिएर जिताउँछन्, तपाईँ फेरि गृहमन्त्री खानुहुन्छ भने जे भने त्यही भयो।
के छ आशा छ?
आशा छ मलाई एउटा पत्रकारिता क्षेत्रबाट नाम पनि कमाउनु भएको र उहाँले के गर्नुहुन्छ पक्कै नै युवा र यो समाजलाई पक्कै नै उहाँले भोलिको दिनमा, अहिले गर्ने समय त छ, अहिले दिएनन्, अब उहाँको हातमा डाडु पनेवा आए पनि पक्कै यो देशले काजुली फेर्छ।
पक्कै पनि। यो फोटो पनि रहेछ।
ए हाम्रो केपी शर्मा ओलीज्यू। केपी दा, यो नि लगभग भयो, यो त 4-5 वर्ष भयो, 5-6 वर्ष भयो।
कुन बेलाको फोटो यो है? कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
म चिन्छु उहाँलाई राम्रोसँग, उहाँको घरमा गएको छु, पुनम शाक्य, उहाँको राधिका शाक्य उहाँको श्रीमती, अनि उहाँको सालीहरू पर्नुहुँदो रहेछ। अनि उहाँको सालो किर्तिपुरतिर मेयर कि के हुनुहुन्छ, उहाँलाई म राम्रोसँग चिन्थेँ। उहाँबाट चाहिँ म त्यहाँ भेट्न जाने एउटा अवसर पाएको थिएँ, मौका पाएको थिएँ। अनि त्यहाँ बसेर धेरै बेरसम्म कुरा गर्न पाएको थिएँ अरूले भन्दा छुट्टै तरिकाले। र मलाई भित्र पस्दाखेरि चाहिँ म चाहिँ ओहो ठुलै ठाउँमा आएँ, राम्रै ठाउँमा आएँ जस्तो लागेको थियो। तर पछि आएपछि उहाँले हेर्नु न अहिले बिचमा आइसकेपछि बुढेसकालमा के को लोभ थियो र अलिकति काम गरिदिए हुन्थ्यो कि भन्ने एउटा आशा थियो। बुढाले केही पनि गरेन, त्यही दुःख लाग्छ।
दुःख लाग्छ है। यो
ए ज्ञानेन्द्र साईज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीको, एकदमै मलाई माया गर्नुहुन्छ उहाँले पनि। साई युवा शक्ति नेपालको उहाँले चाहिँ अध्यक्षले पशुपति खड्काज्यूले मलाई माला लगाइदिनु भएको थियो। अनि प्रमुख अतिथि हाम्रो ज्ञानेन्द्र साईज्यू हुनुहुन्थ्यो, विशेष अतिथि म थिएँ। हाम्रो यो चाहिँ माइतीघर मण्डला कि के ए रातदरबार अगाडि त्यहाँनिर कार्यक्रम हुँदाखेरि चाहिँ मलाई त्यहाँनिर बोलाउनु भएको थियो। अनि उहाँले मलाई हेर्नु भएको रहेछ, म चाहिँ उता माला लगाइरहेको छु। एकदम राम्रो मान्छे हो है उहाँ पनि।
आशा छ उहाँमा पनि।
आशा भन्दा पनि एउटा दुःख, म जस्तो दुःख कष्टबाट आउनु भएको छ, तर उहाँ पछिल्लो समयमा हराउनु भएन। उहाँ जस्तो युवा अगाडि आउनु पर्यो फिल्डमा।
यो
यो हेर्नु न बिचरा कहाँ हो, उता घर तराईतिर रहेछ। अनि बेखर्ची बाटोमा पैसा नभएर हामी भात बाँड्ने ठाउँमा ठोक्लो कहाँबाट आउनुभएछ। अनि मलाई चाहिँ गुरुबा म यस्तो यस्तो हुँ, म चाहिँ घर जानलाई पाए हुन्थ्यो, खर्च पनि पाए हुन्थ्यो भने। अनि मैले 4-5 हजार कति खर्च दिएँ। अनि त्यहाँपछि भात पनि खुवाइदिएँ। अनि त्यहाँपछि गाडी चढेर गाउँ गएको थियो बिचरा। उसले हेरिरहेको होला। हो, प्रकाश भुजेल।
धेरै पुरानो हो
यो, धेरै पुरानो लगभग हो यो, धेरै पुरानो, लगभग 7 वर्ष, 5-7।
अहिले पो हिरो हुनुहुँदो रहेछ त्योभन्दा त है। के कहिले हिरो, अहिले कि पहिला?
होइन, यो थोत्रो क्यामेराले खिचे, थोत्रो क्यामेराले खिचे बेला पऱ्यो होला त्यो, अलि सस्तो क्यामेरा। अहिले त अलि महँगै मोबाइल छ होइन। त्यतिखेर त्यही 12-13 हजारको सेटले, चाइनिज सेटले खिच्दाखेरि अनुहार अलि थोत्रै देखे तपाईँले। तर म हिरो त पहिल्यै थिएँ।
हिरो त्यही बेला
दुर्गा प्रसाई दाई बुढा एकदम फ्ल्याङ्की मान्छे, डराउँदैन नि बुढा, टाइगर जस्ता छन्, कोहीसँग डराउँदैनन् बुढा। मलाई बेला बेलामा फोन गरेर नआत्तिनु हामी छौँ साथमा भन्नुहुन्छ। म पनि तपाईँको साथमा छु दाइ, केलाई डराइरहेको भाइ, तपाईँकै साथमा छु भन्छु बेला बेलामा।
साथमा भएर सँगै सँगै लौ लौ जेल गइयो।
भने कस्तो कस्तो अभागी क्या।
कस्तो चाहिँ साथ हो यो,
रविजी पनि, रविजी जानुभयो, रविजी पछि हाम्रो दुर्गा दाई, म गएँ क्या अरे, म जाएँ।
तपाईँ जानुभयो हो,
अनि त्यसपछि दुर्गा दाई लाइनै छौ क्या, खै लाइनैको रहेछ, म त अचम्मै लागेको छ। त्यो मात्र नभए अचम्मै लागिरहेछ, यो त दङ्गै पर्ने कुरा हो क्या। अब हेर्नु न, यो त कुण्डली मिल्या जस्तो होइन।
कस्तो लाग्छ?
बुढा ठिक छन्, बुढाले जुन कुराको बोल्नुहुन्छ त्यो कुरालाई पुऱ्याउनुहुन्छ, मलाई आशा छ उहाँमाथि पनि।
रमाइलो भइरहेछ।
ओ मजा आइछ, रोएर हाँस्नुभन्दा त अनि तपाईँले त अचम्मै पारिराख्नु भएको छ मेरो जिन्दगीमा पनि।
अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर पनि छौँ, धेरै नै कुरा भएको रहेछ होइन।
हजुर
धेरै कुरा गर्न मन छ मलाई अझै पनि, तर समय कति मिठा कुरा यी सुनिरहन मन लाग्यो कि तपाईँले बोलिरहेका तपाईँका ती सङ्घर्षका दिनहरू जति मैले पहिला सुन्थेँ नि त्यो पाइनँ होइन, सरलता पाएँ मैले।
हजुर
त्यही त हो नि, हामी सुनेको चिज त जज गर्ने हो नि होइन, त्यो फटा छ अथवा त्यो गफाडी छ, मेरो माइन्डसेट त्यही नै थियो।
एकदम।
तर आज हेरौँ न होइन, कुरा भयो त कुनै बेला खलासीको काम पनि कुरा निस्केकै हो, सङ्घर्षदेखि यहाँसम्म।
मान्छेले एउटा कुरा बिर्सिन्छन्, ठुलो ठाउँमा गएपछि विगतको कुरालाई भन्न चाहँदैनन्।
चाहँदैनन् पक्कै पनि
म त भन्छु, म त किनकि मेरो मनमा कुनै पापै छैन, खुसी लाग्छ। के दिन लाउनु भयो क्या तपाईँले आज मलाई?
हो। तपाईँलाई सानो उपहार छ, एचु हेयर ओइल, राम्रो बट्टा पनि राम्रो छ, एकदमै राम्रो छ।
वाउ वाउ,
सो एचु हेयर ओइल अनि स्याम्पू रहेको छ।
हजुर
यदि कपाल झर्छ भने तपाईँलाई कपाल उमार्नको लागि पनि ठुलो मद्दत गर्छ अनि कपाल झर्न रोक्छ।
हजुर,
यदि तपाईँको चाया पोतो छ, सरी चाया छ भने तपाईँको चाया पनि यसले कन्ट्रोल गर्छ।
जान्छ।
हजुर, पक्कै पनि।
चाहेको म पनि बिरामी नै हुँ।
मेरो चाया निको भयो भने पक्कै पनि यो औषधिले काम गर्छ।
पक्कै पनि। यो सानो उपहार रहेको छ यहाँलाई। र सँगसँगै मैले के भने एउटा बिन्ती बिसाएँ यहाँलाई।
हजुर हजुर।
समय त छैन तर पनि यदि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ युज गर्दाखेरि राम्रो तरिकाले नगर्दाखेरि नराम्रो रिजल्ट आउँछ नि त, त्यो हामीलाई पनि थाहा छ नि त होइन।
एकदम एकदम सही कुरा हो।
जस्तै अब हजुरले उपचार गर्दाखेरि भनेका चिज ठ्याकठ्याक मिल्यो भने न निको हुने हो होइन, भनेको कुरा नमिल्दा त निको भइँदैन नि त।
एकदम एकदम। हजुर।
कहिलेकाहीँ चाहिँ हामीले मसाजहरू गर्न नजान्दाखेरि पनि त्यो राइट रिजल्ट आउँदैन क्या।
एकदमै।
यदि कहिले फ्री हुनुभयो भने एक दिन यहाँमध्ये कुनै पनि एउटा ब्रान्चमा जाऊँ होइन, तपाईँको हेयर मसाजहरू फ्रीमा हुन्छ।
ए कुन ठाउँ हो यो?
धेरै ठाउँमा छ यो, तपाईँको कालीमाटीमा छ, लगनखेलमा छ, जोरपाटीमा छ, भरतपुरमा छ, बानेश्वरमा छ, पोखरामा पनि छ।
यो जोरपाटीको म चाहिँ जान्छु किनभने मेरो घर नजिकै।
जोरपाटीकोमा नजिकै।
हजुर।
तपाईँ जाने बेला एकछिन सम्झनु होला, हामी सँगै जान्छौँ है।
हस्, हुन्छ हुन्छ हुन्छ।
अनि त्यहाँ तपाईँलाई फ्री अफ कस्ट, कुनै पैसा लाग्दैन, 3 महिनासम्म तपाईँले त्यहाँ गएर गर्न सक्नुहुन्छ रञ्जितको तर्फबाट।
Wow, thank you so much. म कति भाग्यमानी आज यहाँ आउन पाउँदा, यसरी चाहिँ भनौँ न आफ्नो आफ्नो शरीरको लागि पनि फाइदाको लागि होइन समौ।
एचु प्लिज।
Thank you. धेरै राम्रो चिज प्रोडक्ट हुनसक्छ पक्कै नै। अहिले त मैले राम्रो भनी नहाल्न नि हुन्न, पहिला आफू युज गर्नु पऱ्यो नि त होइन।
आहा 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 आहा,
जहाँसम्म लाग्छ नराम्रो चिजको कहिले पनि चर्चा हुँदैन, राम्रै चिजको चर्चा हुन्छ।
पक्कै पनि। त्यही माथि यो नेपाली प्रोडक्ट हो, विशुद्ध नेपालमा बनेको।
नेपाली प्रोडक्ट वाउ, यो त हामीले त भन्नै पर्दाखेरि विदेशीभन्दा हामीले नेपाली प्रोडक्टलाई चाहिँ प्राथमिकता दिउँ, किनकि आफ्नै नेपालमा गरौँ जे गर्नु, यो कुरालाई मैले समर्थ माने।
पक्कै पनि, पक्कै पनि।
जस्तो जे छ म त्यस्तै म सामाजिक सञ्जालमा बोल्नेछु।
प्लिज म
यो लाउने तरिकाहरू पनि हजुरहरूले बताइदिनु भयो भने चाहिँ राम्रो।
हुन्छ, यस्तो गरौँ न बरु हामी जोरपाटी जाऊँ, कसरी गर्ने त्यहाँ ठ्याक्कै सिकाउनु पनि हुन्छ।
हस्, उहाँहरूले सिकाइदिनुहुन्छ।
पक्कै पनि हुन्छ है, सानो उपाय।
हस्, thank you so much. हस्।
र अब यो चाहिँ कतिको तपाईँ क्रिमहरू युज गर्नुहुन्छ?
मेरो परिवारले युज गर्नुहुन्छ, मैले चाहिँ गर्दिनँ।
पक्कै पनि त्यसो यो म्यामको लागि हुनसक्छ अथवा अब भाउजू भनौँ होइन, उहाँको लागि हुनसक्छ। तपाईँले अघि नै मलाई तारिफ गर्नुभएको थियो नि साउथको हिरो जस्तो,
साउथ हिरो म त्यस्तै बन्छु।
कमाल त्यसको एन प्लस प्रोफेसनलकै हो, एकदमै राम्रो छ।
यसले काम गर्छ भने चाहिँ राम्रो भन्नु पर्यो।
मै छु यसको युजर।
भनेपछि साउथ इन्डियन हिरो म पनि बन्न सक्ने भएँ।
अहिले हुनुहुन्छ त, सबैको मनमा राज गरिरहनु भएको छ, त्योभन्दा धेरै माया पाउनु भएको छ, धेरै।
एकदम एकदम। अलिकति मेरो पनि हेर्नै पर्दाखेरि चाया पोतो छ भन्ने मान्छेले सुनेको छु होइन, म गर्छु।
सो एकचोटि राम्रोसँग युज गर्नु होला। अनि त्यसै गरी तपाईँलाई केही गरी अब हामी त आयुर्वेदमा पनि विश्वास गर्छौँ नि त, आयुर्वेदिक तरिकाले पनि तपाईँलाई ट्रिटमेन्ट चाहियो भने सम्झनु होला।
हजुर हजुर हजुर।
सानो उपहार रहेको छ यहाँलाई।
एकदम। हस् हस्, thank you.
हाम्रो जस्तै एन प्लस पनि छ, त्यसपछि नन्दनी पनि छ हामीसँग चाहिँ।
Nandani and plus
हजुर, नन्दनी चाहिँ पुरै अर्ग्यानिक हो, यसमा 0% केमिकल हुन्छ,
भनेपछि कुनै पनि त्यो बिखालु चिजहरू छैन, सबै अर्ग्यानिक।
छैन। हजुर, सानो उपहार यहाँको लागि।
Thank you so much है। म त कति भाग्यमानी, दुई दुईवटा उपहार पाएँ आज है। यो जस्तो खुसीको यो होइन, म्यामले फेरि मागिहाल्छ, म पहिला मै गर्छु नि त।
यो चाहिँ अब म्यामको लागि उपहार रह्यो। होइन, म पठाउँछु नि फेरि, अरू फेरि पठाउँला, त्यति गाह्रो भएन, हामी फेरि पठाउनेछ।
हुन्छ। हजुर।
धेरै कुरा गर्न मन थियो मलाई, एउटा प्रतिबद्धता जनाउनु भएको थियो। अनि जब तपाईँ जेलबाट निस्किनु भयो अनि बाबु नानीको घर पुग्नुभयो, खुट्टा ढोग्नु भएको कुराले चाहिँ मलाई पनि भावुकता बनायो। अनि धेरैजनाले चाहिँ ए चर्चा पाउनको लागि पनि भने, धेरैजनाले नाटक गर्दैछ नि भने।
चर्चा त मैले त्यत्तिकै पाएको छु नि, मलाई विश्वले चिनेको छ। मलाई एक दुईजनाले नचिनेर के भएर अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट आउँछन् मलाई भेट्नको लागि, लाइन बस्नुहुन्छ, एक महिना दुई महिना लाग्छ मलाई भेट्नको लागि। Not the joking है। मान्छेले प्रकाश भुजेललाई सजिलो पाराले कहाँ पाइयो र? तपाईँले नि त पाउनु भएन, कति दिनपछि पाउनुभयो?
पक्कै पनि, पक्कै पनि।
कति दिन लाग्यो आज ठ्याक्कै भनौँ?
मैले 7 दिन कुरेँ मिनिमम, फोन एकहोरो फोन गरेको 7 दिन भयो।
7 दिनको। तपाईँले मलाई फोन लगभग 100भन्दा माथितिर हान्नु भएको छ, एकै दिनमा कतिचोटि गर्नुभएको छ भने त्यति सजिलो छैन नि सबै चिज। आज म यहाँसम्म आउनु कारण भनेको दैवले जुराएको हुनुपर्छ पक्कै नै। तपाईँ र मेरो हिजै भेट्नु पर्थ्यो, अस्ति भेट्न पर्थ्यो, त्यो लेखेकै थिएन। आज चाहिँ बिच बाटोमा आएर हेर्नुहोस्, इम्पोर्टेन्ट कामलाई पनि छोडेर त्यहाँ जानैपर्छ। मैले कसैको चित्त दुखाउनु हुन्न, मेरो प्रतीक्षा गरेको छ, म गएन भने भोलिपल्ट फेरि उल्टो सुल्टो हुनसक्छ भनेर म त डरले नै आएको आज त।
जस्तो डराउनु पर्दैन मसँग, आफ्नै परिवार सोच्नुहोस्। एउटा प्रतिबद्धता रहोस् न त, कहिलेकाहीँ अब यही त हो, यो पावर भन्ला नि, तर पनि यो चाहिँ अब आत्मीयता हो होइन। कहिलेकाहीँ म आउनु पर्ला यहाँको आश्रममा अथवा मेरा कोही नजिकका मान्छे आउनु पर्दा चाहिँ सहर्ष यहाँलाई भेट्ने वातावरण मिलोस्।
वाउ, तपाईँलाई मैले पहिलो प्राथमिकता के दिन्छु भने तपाईँको जुन यो च्यानलबाट जुन कार्ड हुन्छ त्यो कार्डलाई मैले लिन्छु। जब मेरो त्यहाँ गेटमा बसेको त्यहाँका मेरा प्रशासन प्रमुख, त्यहाँका चाहिँ मेरा चाहिँ भनौँ न भाइ भतिजाहरूलाई चाहिँ फलाना व्यक्तित्वहरू आउँदाखेरि चाहिँ कुनै पनि अवरोध आपतहरू नदिनु होइन, उहाँहरूलाई सहजीकरण गरिदिनको लागि पहिल्यै त्यहाँनिर तपाईँ र मेरो फोटो नै भित्तामा टाँसिया हुन्छ।
आहा
तपाईँले पठाएको मान्छेले नाम लिए मात्र पुग्छ।
आहा
त्यहाँनिर चाहिँ म फलानाले पठाएको, मलाई फलाना मिडियाबाट यस्तोबाट पठाएको भनेपछि मैले उहाँहरूलाई चाहिँ कसरी प्राथमिकता दिन्छु भने अरूलाई भन्दा छुट्टै, अलि चाँडो राम्रो मैले जानेको विधि विधानबाट होइन, मैले लिन पर्ने त्यो शुल्कहरूमा पनि मैले के गर्नुपर्छ त्यहाँनिर होइन, त्यसमा तपाईँको 50% सम्म मैले चाहिँ गर्नुपर्ने, त्यहाँ पूजाको साधनहरू किन्नुपर्ने हुन्छ, त्यहाँनिर हरेक अब भनौँ न मान्छेको चाहिँ महिनौ महिनौसम्म उपचार गर्नुपर्ने हुन्छ, त्यो कार्यलाई त्यहाँ खाना बस्नेदेखिबाट सबै फ्रीको व्यवस्था गराउँछु।
पक्कै पनि। आहा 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 एकदम यति धेरै आभारी छु। आज पक्कै पनि मैले एउटा परिवार पाएको महसुस गरेको छु।
वा मैले पनि यो महसुस गरेको छु। म धेरै सामाजिक सञ्जालहरूमा बोलेको छु, तर तपाईँ जस्तो व्यक्तित्व भनौँ न, तपाईँले जसरी यसरी भित्र भावलाई चाहिँ भित्र पोख्न दिने चाहिँ कोही पाइनँ। जो पनि मसला मिलाउने, यसो टाङटाङ टुङटुङ बोल्ने, अलिक गाह्रो बनाउने मान्छे, त्यही बोलेको शब्दले भोलि मलाई अप्ठ्यारो बनाउने मान्छे मात्र भेटेको थिएँ भने आज मैले दुईचोटि दुईजना व्यक्तिहरू चाहिँ यस्तो व्यक्ति पाएको छु। मैले पनि आफैले आफैलाई भित्रै मनन गरेर मनैदेखिबाट मैले राम्रै मान्छेको स्टुडियोमा राम्रै मान्छेको छेउमा आएर मैले चाहिँ अन्तर्वार्ता दिएको जस्तो मलाई महसुस भएको छ।
मैले यो आजको यो पोडकास्टलाई टु बी कन्टिन्यू क्रमशः भनेर छोड्न सकौँ, किनभने कुरा सकिएको छैन। हेर्नु न अझै सकिएकै छैन।
हो, नेक्स्टचोटि फेरि आउने प्रतिबद्धता गरेर मेरो परिवारसहित होइन, मेरो मम्मी, मेरो छोरा छोरी, मेरो बुढी होइन, टक्क राखेर यो वरिपरि तपाईँले सोध्नुहुन्छ हाम्रो विगतको दिनहरूलाई अझै पनि यो समाजलाई सुनाउनु छ।
वाउ,
समाजले कसरी बुझ्छन् त्यो थाहा छैन, तर पक्कै नै मेरो दुश्मन पनि मेरो कथा सुनेर, मेरो वेदना सुनेर, मेरो अप्ठ्यारो त्यो दिनहरू सम्झेर त्यो दुश्मनहरू पनि मेरो लागि भगवान् त भनिसकेको छु, अझै नजिक हुन्छन् र मलाई माया गर्छन् भन्ने मलाई पूर्ण विश्वास छ।
पक्कै पनि आशा छ जे हुनु भइहाल्यो। जेल जीवन कस्तो थियो लास्टमा एकदम सर्टकट,
जेल जीवन मलाई एक दिन कटाउनको लागि लगभग 5 वर्ष जस्तो लागेको थियो। गाह्रो छ। तपाईँ खुल्ला आकाशमा उडेको चरी पिन्जडामा हालेको के हुन्छ एकचोटि सम्झिनुहोस् न। पिन्जडामा हालेको एउटा सुगालाई कति बाहिर उड्न मन लाग्छ होला, त्यस्तै हो त्यो जेल जिन्दगी भनेको। त्यहाँ सबै माया मोह होइन, सबै चिजलाई छोडेर, आफन्त परिवार साथी भाइ सबै छोडेर त्यो भित्तालाई हेरेर, त्यो घर घुमेर, त्यो चोठा र कोठा जस्तो नि हुँदैन त्यहाँ होइन, त्यहाँभित्र बस्नलाई एकदम।
कसको धेरै याद आइरहेको थियो?
मलाई मम्मीको याद आएको थियो, अनि बच्चाको, अनि परिवारहरू, आफन्तको, साथीभाइ सबैको आउँछ मलाई।
निस्किनु बित्तिकै सुरुमा कसलाई भेट्न जानु सिधै?
म सिधै मेरो भगवान्लाई भेटेर अनि त्यहाँपछि पीडितको त्यो दुईवटा छोरीको खुट्टा ढोक्न पुगेको थिएँ म।
ए ओके, सुरुमा भगवान्लाई भेट्नुभयो, त्यसपछि सिधै कसैलाई नभेटिकन?
मम्मीलाई भेटेर अनि त्यहाँ तिन चिजलाई भेटेर उता गएको म।
त्यही त, सिधै। पक्कै पनि,
अरूलाई कसैलाई भेटिनँ। कति नेताहरूले फोन गरिरहेको थियो, निक्लिसकेपछि बधाई दिनेहरू त्यत्तिकै थिए, माला लाउनेहरू, अनि म चाहिँ माला पनि नलाउने, म त यस्तो कार्यमा म हुँदैन भन्दा एउटा भाइले चाहिँ मलाई जबरजस्ती लगाइदिएको थियो माला, फालिदिएको, रिस आएर मसँग बोलेको छैन अहिलेसम्म। त्यो मान्छे ठुलो मान्छे बन्यो भन्छ अब होइन, अब कहाँ नै लडाइँ जितेर आएको जस्तो मान्छेहरू अबुझ छन् क्या, यो समाजै अबुझ छन्।
त्यही त नि।
त्यही भएर म बुझाउन चाहन्छु, म पढाइमा जम्मा 2-3 क्लास पढेको मान्छे हो, मलाई PhD master पढेको, IA BA पढेकोले पनि वास्तविक मलाई झुक्काउन सक्दैन जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। आशा गरौँ जुन आशा लिएर यहाँ माझमा आउनुहुन्छ उहाँको आशा कहिले निराशा नहोस्। यहाँबाट कहिलेकाहीँ सुनिन्छ अभद्र व्यवहार पनि भयो भनेर सुनिन्छ, त्यो पनि नसुनियोस् आशा छ। अनि प्रतिबद्धता जनाउनु भएको छ, अर्कोचोटि आउँदा सहपरिवार आउँछौँ, त्यो बेला थोरै दुःखको कुरा, थोरै रमाइला कुरा, थोरै पारिवारिक कुरा गर्नेछौँ।
एकदमै म चाहिँ समाजलाई के भन्छु भने सबैजनाले बुझिदिनुहुन्छ मेरो मनको कुरा। अरूको विषयमा अध्ययन गर्नु भन्नु अगाडि आफ्नै विषयमा अध्ययन गर्नु होला। म आफ्नै विषयमा मात्र अध्ययन गर्छु, म हजुरको विषयमा पनि जान्दैन, अर्को पनि, अर्को पनि जान्न।
पक्कै पनि,
मलाई दुःख पऱ्यो भने मात्र म चाहिँ सामान्य गर्छु, होइन भने अरूको विषयलाई लिएर चाहिँ मान्छेले झगडा गर्ने काम नगर्नु। हामी एक पाउको जिब्रो ल्याप ल्याप गर्नुभन्दा 10 धार्नीको टाउको हल्लाउनु नै फाइदा हुन्छ।
पक्कै पनि, पक्कै
समाजलाई म यो जनचेतना दिन्छु। पक्कै नै प्रकाश मानव सेवा जतिखेर पनि तपाईँहरूको लागि खुल्ला छ।
पनि। मेरो पनि प्रतिबद्धता भयो।
हजुर,
यहाँलाई चाहिने विगतमा भोलिको दिनमा कुनै पनि सहयोग चाहिन्छ भने रञ्जित पोडकास्टको सम्पूर्ण परिवार रेडी छ, जहिले तयार।
वाह, तपाईँको परिवार, बुबा, मम्मी, दाजुभाइ, इष्टमित्र, आमा होइन, सबैजनालाई तपाईँहरूको लहरो पहरो भन्छ नि, जतिजना हुनुहुन्छ उहाँहरूले पक्कै नै हेर्नुहोस् त, आज हजुरको छोरासँग बसेर यसरी इन्टरभ्यू वार्ता लिन उहाँले लिनुभएको छ, एकदम खुसी लागेको छु। मैले पनि तपाईँ जस्तो व्यक्तिको छेउमा आएर यस्तो गर्न पाउँदा मैले पनि भाग्यमानी महसुस गर्छु।
पक्कै पनि हामी खुसी छौँ।
एकअर्कामा एउटालाई सम्मान दिनु नै त्यो नै ठुलो कुरा।
पक्कै पनि आशा गरौँ जसले आमा बाबा गुमाउनु भएको नानीहरूले न्याय पाउन्, राम्रो भविष्य पाउन्, उहाँलाई अन्याय कहिले नभओस्, यो मेरो कामना छ। अनि मनदेखि यहाँलाई अनुरोध पनि छ, तर त्यो अनुरोध गर्नु पर्दैन किन तपाईँ सायद मन्त्री नेतालाई भेट्न छोडेर ती नानी बाबुलाई भेट्न जानुभयो, त्यो महानता हो। त्यो महानता सधैँ झल्कियोस्, यही नै मेरो कामना छ। अनि आगामी दिन सफलताको धेरै शुभकामना छ।
हस्, तपाईँलाई लगायत जतिजनाले यो हेरिराख्नु भएको छ होइन, जहाँ जहाँबाट हेर्नुहुन्छ उहाँहरूको पनि राम्रो होस्, कहिले पनि मलाई जस्तो दुःख नपरोस्, कसैलाई पनि अप्ठ्यारो नपरोस्, आपद नपरोस्, यो विश्व शान्ति होस् होइन, जहिले पनि हाम्रो नेपाल रहिरहोस्, कसैको पनि गुलामी भएर जिउन नपरोस् जिन्दगी, जहिले पनि जो पनि धनी भएको देख्न पाऊँ म चाहिँ। Thank you so much.
क्रमशः छ है यो, फेरि भेट्नेछौँ। हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।